विश्व नै कोभिड-19को प्रकोपबाट हामी गुज्रिरहेका छौँ। हाम्रा अर्थतन्त्र, विश्वकै अर्थतन्त्र चाहिँ नि एकदमै नेगेटिभ वेमा जाने क्रम बढ्दो छ। हामी यसबाट कहिले निकास पाउँछौँ भन्ने अहिलेसम्म केही पाइरहेका छैनौँ, कुनै निर्क्युल भएको छैन। निकास खोजिरहेका छौँ तर पाइरहेका छैनौँ। यसै अवस्थामा चाहिँ नि हाम्रो ब्याङ्किङ अथवा बैंक तथा वित्तीय संस्थामा लामो समयदेखि आफूले आफ्नो क्षेत्रमा कार्य अनुभव हासिल गर्नुभएका एक प्रतिष्ठित होइन, जसले चाहिँ नि आफ्नो के अरे पेसालाई एकदमै राम्रोसँग पहिचानको रूपमा चाहिँ नि अगाडि बढाउनु भएको छ, पेसालाई सबैमा चाहिँ नि एकदमै राम्रो तरिकाले प्रस्तुत गर्न सफल हुनुभएको financial Institution एसोसिएसनका अध्यक्ष सरोजकाजी तुलाधर हुनुहुन्छ।
Financial institution association. Association.
उहाँलाई हामी आर्थिक बहसमा स्वागत गर्न चाहन्छौँ र उहाँलाई स्वागत छ।
हजुर, thank you for having me, धन्यवाद।
हजुर सर, विश्व आक्रान्त बन्दैछ दिन प्रतिदिन, मैले अघि नै भने होइन। अनि साथसाथै अब हामी यही समयमा पनि लकडाउनकै अवधिमा पनि हामीले एकदमै राम्रो किसिमले चाहिँ नि सेवाहरू प्रस्तुत गऱ्यौँ, देखायौँ। कस्तो होला, हामीले खाने पैसा सुद्धा निकाल्न नपाउने हो कि ब्याङ्क वित्तीय संस्थाबाट भन्ने त्रास थियो आम जनमानसमा चाहिँ नि, त्यो चाहिँ नि हजुरहरूले सहजै गरेर देखाइदिनु भयो यो समयमा होइन।
हजुर,
कस्ता अप्ठ्यारा परिस्थितिहरू आए, त्यो अवस्थालाई चुनौतीमा लिए थिए, त्यो अवस्थालाई चाहिँ नि कसरी हजुरहरूले सहजीकरणमा ढाल्नुभयो सर?
यसमा के भयो भन्दाखेरि लकडाउन सुरु भएको फर्स्ट 2 डेज, 2 दिन चाहिँ के गर्ने कस्तो गर्ने अन्यल थियो होइन। हामी चाहिँ इसेन्सियल सर्भिसमा पर्ने अर्गनाइजेसन हो। त्यो भएर हामी अरू जस्तै घरमा बस्न सक्ने अवस्था पनि थिएन। तर एट the same time हामीले घरबाट बाहिर निस्किनु थिएन।
हजुर,
भनेपछि सर्वप्रथम म एसोसिएसनको प्रेसिडेन्ट भएको हिसाबले हाम्रो सिडिओ साहबसँग अपोइन्टमेन्ट लिएर अनि सिडिओ साहब अनि यहाँ हाम्रो काठमाडौँ नगरपालिकाको मेयर विद्यासुन्दर शाक्य, म अनि पछि हामी सचिवज्यू कहाँ गयौँ, गृह सचिवज्यू कहाँ, त्यहाँ मिटिङ गऱ्यौँ। त्यहाँ मिटिङ गरेर एउटा कम्पनीलाई, एउटा फाइनेन्स कम्पनीलाई कमसेकम दुईवटा पासबाट चलाउने भनेर चाहिँ हामीले पास लिएर आयौँ। त्यो पास लिएको भोलिपल्टबाट हामीले काम सुरु गऱ्यौँ। यहीँबाट नै त्यो सबै एकमुष्ट पास लिएर आएर सबै फाइनेन्स कम्पनीजहरूलाई चाहिँ हामीले यहाँबाट गुडविलबाट नै डिस्ट्रिब्युट गऱ्यौँ। त्यसको भोलिपल्टबाट काम सुरु गऱ्यौँ।
पर्सिपल्टबाट सुरु भयो। हजुर,
होइन, त्यसको त्यो लिएर आएको भोलिपल्टबाट नै सुरु गऱ्यौँ।
पल्टबाट काम सुरु भयो। हजुर हजुर,
त्यो सुरु गरेपछि अनि टड्कारो प्रब्लम चाहिँ के भयो भन्दाखेरि हामी त अफिस आउनु त भयौँ, तर हामी के को लागि आउने होइन, ग्राहकलाई त सर्भिस दिनलाई हो।
ग्राहकलाई
जब ग्राहकहरू हाम्रो अफिसमा आइपुग्नु सक्नु भएको थिएन भने हामी मात्र आएर बस्नुको त कुनै तुक थिएन। त्यो भएपछि हामीले चाहिँ जुन सरकारले गरेको आह्वान हो त्यो आह्वानलाई चाहिँ अनर गरौँ, तपाईँहरू घरमै बस्नुहोस्, हामी चाहिँ बरु हामीसँग पास भएको कारणले चाहिँ हामी तपाईँहरूलाई सर्भिस दिन्छौँ भनेर चाहिँ हामीले घर घरमा सर्भिस दियौँ, सबैलाई आह्वान गऱ्यौँ। हामीले त गुडविलले चाहिँ हामीले एडै दियौँ, मतलब सबैलाई थाहा होस् भनेर।
हजुर,
उहाँहरू घरैमा बस्नुहुने हो, उहाँहरूको पैसा निकाल्नु पर्ने भयो भने चाहिँ वा पैसा डिपोजिट गर्नु पऱ्यो भने पनि हामी आफै
सर्भिस, होम सर्भिसै दिन्छौँ।
होम सर्भिसै दिने भनेर धेरै टाइमसम्म हामीले त्यो सर्भिस दियौँ।
हजुर हजुर, हो। यसरी सर्भिस दिनुभयो, ग्राहकहरूले चाहिँ हजुरहरूमाथि चाहिँ कस्तो किसिमको के अरे प्रतिक्रिया जनाउनु भयो यसरी हजुरहरूले घर दैलोमा अहिलेसम्म नपाएको सेवा पाउँदाखेरि?
ग्राहकहरू चाहिँ हाम्रो सबभन्दा ठुलो एसेट भनेको नै हाम्रो ग्राहकको हाम्रो प्रतिको विश्वास हो होइन। र यो सर्भिस दिँदाखेरि चाहिँ उहाँहरू एकदमै भावविह्वल हुनुभयो क्या। मतलब हामीले पाएको चाहिँ हामीले हाम्रो रेस्पोन्सिबिलिटीको रूपमा काम गऱ्यौँ, तर उहाँहरूले चाहिँ यसलाई एकदमै ठुलो मद्दत गरे जस्तो गरेर चाहिँ उहाँहरूले लिनुभयो। त्यो सेटिस्फ्याक्सन चाहिँ यो 25 वर्षको भनौँ न, मेरो 26 वर्षको करियरमा यो चाहिँ एकदमै सेटिस्फाइङ मोमेन्ट थियो कि मतलब क्लाइन्ट सबैभन्दा मतलब सेटिस्फाइङ भनौँ न, त्यो क्लाइन्टले त्यो आशिष दिएको भनौँ न, त्यो चाहिँ एकदमै
काम गर्ने क्रममै सबैभन्दा हजुर आशा, हजुर, सेवामा समर्पित भएर यस्तो परिस्थितिमा पनि दियौँ भने आत्मसन्तुष्टि मिल्यो हजुरलाई एकदम मिल्यो।
आत्मसन्तुष्टि त मिलेको आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर,
त्यो आत्मसन्तुष्टि लिने भन्दा त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो होइन।
रेस्पोन्सिबिलिटी पनि। हजुर
तर उहाँहरूले चाहिँ मतलब त्यसलाई एकदमै राम्रो कामको रूपमा चाहिँ लिनुभयो कि त्यो चाहिँ एकदम मजा आएको अवस्था थियो त्यो बेला।
अब हामी यो अवस्थाबाट बिस्तारै भनौँ न लकडाउनकै अवस्थाबाट चाहिँ नि अब बिस्तारै बाहिर निस्किँदै गरेको अवस्था छ। भलै कोभिडको सङ्क्रमणको जोखिम सकिएको छैन होइन, तैपनि हामी निस्किने क्रममा छौँ। अब पनि हजुरहरूले आफ्ना ग्राहकहरूलाई त्यस्तै खालको सेवा दिनुहुन्छ कि फरक वेबाट जानुहुन्छ, पहिलाकै जस्तो हुन्छ कि?
होइन, त्यो एभ्री टाइम त्यसरी दिन पोसिबल हुँदैन होइन।
हजुर,
अब कति त्यो अवस्थामा गर्नुपर्ने कारण के पनि थियो भन्दाखेरि कतिपय एटिएम चाहिँ नचलेको अवस्था थियो।
हजुर,
त्यो कारणले गर्दाखेरि मान्छेलाई चाहिँ त्यो क्यासै घरबाट एटिएम बुथसम्म जानलाई पनि समस्या थियो, पुलिसले रोक्ने त्यो सबै कुराहरू थियो होइन।
समस्या थियो होइन, डर त्रास पनि थियो।
तर अहिले त्यो अवस्था छैन भनेपछि अहिले अब क्लाइन्टहरूले त चाहनु भइहाल्छ नि, त्यो जहिले पनि मतलब घर घरमा आउँदाखेरि त हुन्छ भन्ने हुन्छ, तर त्यो पोसिबल हुँदैन।
हजुर,
किनभने त्यो किन पनि पोसिबल भएन भन्दाखेरि अब अड इभन चलिरहेछ। अब कुनै अफिसमा ठ्याक्कै हेर्दाखेरि अड इभन भयो भने आधी आधी भयो भने त आधीले चलाउन सकिन्छ भन्ने हुन्छ, तर कसै कहाँ अड बढी कसै कहाँ इभन बढी हुँदाखेरि अड चल्ने दिनमा इभनलाई सजिलो त्यो हुने भए भएर त्यो अहिले चाहिँ त्यति पोसिबल हुँदैन।
सकिन्छ। हजुर हजुर, निश्चित।
तैपनि मतलब कसैले क्लाइन्टले रिक्वेस्ट गर्दाखेरि हामीले रिजेक्ट चाहिँ गरेका छैनौँ अहिले पनि।
हजुर हजुर, निश्चित समयको लागि लन्च गरिएको प्रडक्ट जस्तै भयो त्यो त होइन, सर्भिस भएन हजुरहरूले
प्रडक्ट भन्दाखेरि पनि त्यो सर्भिसै हो भनौँ न एक किसिमले।
सर्भिस भनौँ न एउटा सर्भिस।
हामी अफिसमा आएर त्यतिकै
हजुर,
बसिरहनुभन्दा बरु क्लाइन्टलाई त्यसरी सर्भिस दिन पायो भने त राम्रै भयो।
सो त्यो पहिला समयमा जति बेला हजुरले भन्नुभयो हामी एक दुई दिन त अन्यल नै थियो, कसैले त अब कोभिड आउँदै गर्दाखेरि हावाबाट पनि सर्छ केबाट नि सर्छ भनेर विभिन्न हल्लाहरू फिजिरहेका थियो। यसको मतलब अगाडि बाहिर निस्किन डर थियो होइन। अनि अब कति ब्याङ्करहरूले अब भनौँ न यो क्षेत्रमा काम गर्नेहरूले पनि हामी कसरी जाने, बसिने सर्भिस कसरी दिन सक्छौँ भन्ने त्यस्ता दुविधाहरू थियो। हजुरलाई त्यो कन्भिन्स गराउन कतिको सहज भयो त्यसरी त्यति बेला?
होइन, त्यो केसमा चाहिँ मलाई लाग्छ हामी चाहिँ हाम्रो कमसेकम फाइनेन्स कम्पनीको त्यसमा अब ब्याङ्क वित्तीय संस्थामा पनि सबै ठाउँमा नै त्यो सर्भिस दिनुपर्छ भन्ने भावनाबाट चाहिँ त बस्या नै भयो।
हजुर,
त्यो कारणले गर्दाखेरि त्यति खासै प्रब्लम भएन। खालि प्रब्लम त्यो बेलामा के मात्र भएको थियो भन्दाखेरि मास्क थिएन अनि सेनिटाइजर किन्ने थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ प्रब्लम भएको थियो कि बेसिकली चाहिँ।
टाइजर पाउनु थिएन। हजुर हजुर हजुर
मास्कको लागि हामीले दिपक मल्होत्राजीलाई गुहार्यौँ।
हजुर,
उहाँले भर्खर त्यो बेलामा उत्पादन सुरु गर्नुभएको थियो अनि उहाँबाट नै हामीले सबै एकमुष्ट लिएर आएर फाइनेन्स कम्पनीहरू सबैलाई बाँडेका थियौँ होइन।
उत्पादन सुरु भएको थियो भर्खर हुँदै थियो। हजुर हजुर,
त्यसरी गऱ्यौँ, तर जे होस् समहाउ मतलब म्यानेज गऱ्यौँ र सबैलाई। अनि पछि के गऱ्यौँ भन्दाखेरि डिस्टेन्स मेन्टेन गराउनुको लागि अब बाहिर भने जस्तै हामी 1 मिटरको पुरा डिस्टेन्स 2 मिटरको डिस्टेन्स मेन्टेन गरेर त बस्न सक्दैनौँ। तैपनि हाम्रो भनौँ न हाम्रो स्टाफहरूलाई चाहिँ कसरी गरेर सेफ गार्ड राख्ने भनेर भनेपछि हामीले काउन्टरमा त 1-1.5 फिट 2 फिटको मात्र डिस्टेन्स हुन्थ्यो भने त्यहाँबाट पनि फर्दर अर्को 1.5-2 फिटको चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ अहिलेसम्म पनि त्यसरी नै काम गरिरहेको छौँ।
कसरी सुरक्षित रहने? हजुर हजुर,
तर तथापि त्यति भन्दा भन्दै पनि गाडीमा लिएर आउँदाखेरि त एउटा गाडीमा 4जना या 5जना त हुन्थ्यै हुन्थ्यो।
4जना 5जना ल्याउन पर्यो। हजुर
त्यो रिस्क लिएर भए पनि मतलब बैंक वित्तीय संस्था हामीले फाइनेन्स कम्पनीजहरूले मात्रै होइन सबै बैंक वित्तीय संस्थाहरूले चाहिँ त्यसरी भए पनि सर्भिस त दिए नै हो।
हजुर, अहिले अब समग्रमा हेर्दाखेरि कोभिडको यो महामारीमा कस्तो छ त फाइनान्स कम्पनीहरूको अवस्था?
फाइनेन्स कम्पनीजहरूको अवस्था भन्दाखेरि पनि पुरै बैंक वित्तीय संस्थाहरूको अवस्थाको बारेमा कुरा गर्नुपर्ने हुन्छ होला। सुरुमा के देखियो भन्दाखेरि ओहो कोभिड आयो अब त पैसा मात्र निकाल्छ सबैले भनेपछि बैंक वित्तीय संस्था अब ऋण लिनेहरूले ऋण तिर्नु सक्दैन। हामी नेपालीहरू अलिक चाँडै रियाक्ट गर्छौँ कि होइन, मतलब कोभिडकोबाट हाम्रो 9जना 10जना चाहिँ सङ्क्रमित देखियो भनेर भन्दाखेरि हामी यति त्रासमा थियौँ, अहिले 10,000 पुग्न लागिसकेका छौँ, त्यसको 10% पनि डराएको छैनौँ हामी चाहिँ।
हजुर, त्रास छैन हामी। हजुर,
भनेपछि त्यो बेलामा अब विभिन्न मिडियामा पनि कुरा आयो अब त बैंक वित्तीय संस्थाहरू सबै डुब्छ भनेपछि कति क्लाइन्टहरूको फोन आउन थाल्यो, ए अब के हुन्छ मेरो डिपोजिट के हुन्छ भन्ने कुरा भयो। तर अहिले हेर्दाखेरि के भयो भन्दाखेरि यो लकडाउनको पिरियडमा डिपोजिट झन् ग्रो भएर बसिरहेको छ। घरमा राख्ने पैसा घरमा जसले पहिला सुरुमा चाहिँ अब के लकडाउन भयो अब भनेपछि मलाई चाहिँ म क्यास रिच भएर बस्नुपर्छ, मैले घरमै पैसा राख्नुपर्छ भन्नेहरूलाई पनि ए नहुने रहेछ भनेर डिपोजिट राख्न थाल्यो। भनेपछि सम्पूर्ण बैंक वित्तीय संस्थामा नै डिपोजिट चाहिँ बढ्या अवस्था हो नि। भनेपछि अब डिपोजिट बढ्दैमा चाहिँ मतलब बैंक वित्तीय संस्थाहरू सस्टेन हुन्छ भने आउँदैन, किन भन्दाखेरि त्यसको लागि त सँगसँगै लोन जानुपर्ने हो।
हुन्छ भने छैन, लोन पनि जानु पर्यो।
लोन जाने त कुरा एक किसिमले अब नर्मल, न्यू नर्मल भनौँ न, न्यू नर्मलमा कसरी अगाडि बढ्छ भन्ने कुरा थाहा नै भएको छैन। तर राष्ट्र ब्याङ्कको चैतमा र वैशाख 15-16 गते गरेर तिनवटा चाहिँ निर्देशन आयो।
दुईवटा छ, तिनवटा। हजुर
त्यो निर्देशनको कारणले गर्दाखेरि इन्ट्रेस्ट डिफरलमा आयो होइन, इन्ट्रेस्ट डिस्काउन्ट दिनुपर्ने, इन्ट्रेस्ट डिफरल दिनुपर्ने, अनि लास्ट क्वार्टरमा चाहिँ 2% डिस्काउन्ट दिनुपर्ने आएपछि त्यसपछि चाहिँ अनि म्यानेज गर्न चाहिँ कठिन हुँदै गयो।
हजुर
कारण के भन्दाखेरि जसले तिर्न सक्ने हो उहाँहरूले पनि अब होइन, अब सरकारले त के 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 राहतको प्याकेज दिन्छ, त्यो भएर हामी कुर्छौँ भनेर तिर्न सक्नेले पनि तिरेन, राहत कुरेर बस्नुभयो।
राहत कुरेर बस्नु
तर उहाँहरूले के याद गर्नु भएन भने उहाँहरूले तिर्नुपर्ने ब्याज त खप्टेर त बसि नै रहेछ, डिफरल भए तापनि चैतमा तिर्नुपर्ने पैसा पनि असाढमा तिर्दाखेरि पनि चैतको त तिर्नै पर्छ क्यारे।
हजुर तिर्नै पर्छ।
अब तर धेरैजसोले चाहिँ होइन राहत आएपछि चाहिँ अब अमेरिकाको कुरा गर्छन्, अमेरिकामा त सबैको घर घरमा चाहिँ पैसा चेक पठाइदिएको थियो हाम्रो अमेरिकाको प्रेसिडेन्टले, त्यस्तै हामीलाई पनि केही आउँछ कि भनेर।
पैसा
तर हाम्रो यथास्थिति चाहिँ, हाम्रो अवस्था चाहिँ त्योभन्दा चाहिँ त्यतातिर याद भएन जस्तो लाग्यो।
हाम्रो ब्याकग्राउन्ड के हो भन्ने कुरा
त्यो गर्दाखेरि हामीले जुन राहतको प्याकेज विचार गरेका थियौँ, राहत त आयो बजेटबाट होइन, तर त्यो चाहिँ रिफाइनेन्सिङ मोडालिटिजमा आयो।
आयो।
अब त्यो रिफाइनेन्सिङको मोडालिटिजको अब कसरी अगाडि बढ्ने भन्ने कुरा बल्ल वर्कआउट भइरहेछ होइन।
अच्छा,
भनेपछि जसले तिर्न सक्ने हो उहाँहरूले पनि तिर्नु भएन। कतिपय केसमा त जेन्युनली भनौँ न इन्कमै नभएपछि इन्स्टलमेन्ट त कसरी तिर्ने?
तिर्न सक्ने सम्भावना पनि रहेन।
पहिला त
हजुर, इन्कम हुनु पर्यो।
इन्कम थोरै भए पनि बढी भए पनि पहिला चाहिँ फोकस भनेको खाना नै हो नि।
हजुर हो,
आफ्नो लाउने भने त पसलै खोलाएको थिएन, लाउने कुरै भएन, खानै हो। भनेपछि त्यसबाट बचेकोले पनि तिर्न सक्नेहरूले पनि त्यो कुरेर बस्दाखेरि चाहिँ को अवस्था हो। र अहिले आएर बल्ल अलिकति क्लाइन्टहरूको फ्लो बढ्न सुरु भएको छ ब्याङ्क वित्तीय संस्थामा। किन भन्दाखेरि अब होइन यो सरकारको राहत कुरेर बस्दाखेरि त्यो खप्टिनेले चाहिँ झन् गाह्रो हुनसक्छ। त्यो हिसाबले चाहिँ हामीले जति सक्छौँ त्यो तिर्दै जानुपर्छ भन्ने बर्डन हो।
आफैमाथि बर्डन त हो नि यो भन्ने फिल हुन थाल्यो। हजुर
तर अब मोनिटरी पोलिसीले चाहिँ त्यो नेचुरली केही न केही राहत चाहिँ दिनैपर्छ। किन भन्दाखेरि बैंक वित्तीय संस्थाको ऋणीहरू वा भनौँ न हाम्रो बरोवर्सहरूले आजको दिनमा पैसा तिर्न सक्ने अवस्थामा छैनन्। कतिपय होलान्, कतिपय त अब जसको इन्डस्ट्री चलाएको छैन, जसको पसल खोलेको छैन, जसको स्यालेरीको हिसाबले मोटरसाइकल लिइरहेको छ त्यसको इन्स्टलमेन्ट स्यालेरी आएको छैन, र अनि अब कुनै स्कुलको टिचर स्कुल चलाएको छैन, टिचरको स्यालेरी आइसकेको छैन, स्कुललाई लोन गइरहेछ, स्कुलको फी उठाएको छैन, भनेपछि त्यो सबै एकचोटि नर्मल नभइकन चाहिँ त्यो रिबाउन्ड हुने चाहिँ अवस्था छैन।
अवस्था छ।
नभएपछि यिनीहरूलाई चाहिँ कसरी सर्भाइभ गराउने भन्ने कुरोतिर चाहिँ अब गभर्नर साहबले पनि टाइम टाइममा भनिराख्नु भएको छ, यो रिभाइभ गर्नु चाहिँ जरुरी हो। र साथसाथै एफएनसिसिआई, सिएनआई, च्याम्बर सबैले पनि आफ्नो धारणाहरू राखेर कसरी अगाडि बढ्नुपर्छ भनेर राखेको अवस्था नै हो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो बरोवरहरूको आवश्यकताभन्दा राष्ट्र बैंक र बैंक वित्तीय संस्थाको आवश्यकता हो। किनभने उहाँहरू डुब्नुभयो भने अल्टिमेटली डुब्ने त डुब्ने नै हो होइन।
बैंक पनि वित्तीय संस्था डुब्छ। हो,
त्यो भएर उहाँहरूलाई आजको दिनमा हामीले लोन रिस्ट्रक्चर गरेर होस्, रिसेड्युल गरेर होस्, मोराटोरियम दिएर होस्, जे गरेर होस्, उहाँहरूलाई चाहिँ अहिले सस्टेन गराउन सक्यौँ भने भले यसपालिको डिफर भएको इन्ट्रेस्ट चाहिँ अर्को 6 महिना 1 वर्षमा त आउँछ।
गरेर होस्, अर्को वर्ष लिन सकिन्छ। हजुर,
तर अहिले हामीले चाहिँ बैंक वित्तीय संस्थाले होइन कोल्याटरल छँदैछ क्यारे, अब हामी त सकेनौँ भने लिलाम गर्छौँ, त्यो पहिलाकै जुन धारणाबाट अगाडि बढ्यौँ भने चाहिँ मास डिफल्ट सुरु हुन्छ। मास डिफल्ट सुरु भएपछि तपाईँको अक्सन गरे पनि किन्ने कसले हो, त्यो भएपछि त्यो सबै ब्याङ्किङ सिस्टम चाहिँ स्टेबलाइज हुँदैन होइन।
किन गर्ने हुन गाह्रो। हजुर,
त्यो कारणले गर्दाखेरि यो एफएनसिसिआई च्याम्बर र सिएनआईले हामीलाई यो गरिदिनु पर्यो त्यो गरिदिनु पर्यो भन्नुभन्दा बैंक वित्तीय संस्था र राष्ट्र बैंक मिलेर चाहिँ उहाँहरूलाई कसरी रिभाइभ गर्ने, जोगाउने र उहाँहरूलाई फेरि त्यो ब्याज सामा ब्याज तिर्न सक्ने अवस्थामा कसरी लिएर आउने भन्ने चाहिँ सोचेर चाहिँ मोनिटरी पोलिसी आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जोगाउने, हजुर, बचाउने। कस्तो अपेक्षा गर्नुभएको छ मोनिटरी पोलिसीमा, के के आओस् भन्ने चाहनुहुन्छ?
होइन, अपेक्षा मात्र गरेर हुँदैन, त्यसको फन्डामेन्टल्सहरू हेर्नु पनि पर्छ।
हजुर हजुर हजुर
जस्तै रेगुलेटरी फर्बेरेन्स गर्नलाई अस्ति जुन दुई तिनवटा त्यसबाट आयो, त्यो त्यति गर्दाखेरि पनि आइएमएफ र वर्ल्ड ब्याङ्कले क्वेसन गर्ने ठाउँहरू हुनसक्छ।
आयो। हजुर,
अब राष्ट्र ब्याङ्कले म्यानेज गर्नुपर्ने ठाउँ कहाँनिर रह्यो भन्दाखेरि इन्ट्रेस्ट डिफरल गर्यो, इन्ट्रेस्ट रिस्केड्युल गर्यो, त्यो लोन्सहरू रिस्केड्युल मोराटोरियममा जाँदाखेरि हामीले इन्ट्रेस्ट त पाएनौँ पाएनौँ, तर डिपोजिटरलाई तिर्नुपर्ने त लोनीले तिरेको छैन, त्यो भएर हामी डिपोजिटरको पैसा फिर्ता गर्दैनौँ भनेर त भन्न सक्दैन। भनेपछि त्यो वान वे मात्र भइरहेछ नि अहिले त। अहिले त डिपोजिटरको त्यो विड्रल र त्यो चाहिँ भइरहेछ, तर लोन साइडको बन्द भएपछि त त्यो त टु वे कम्युनिकेसन त भइरहेको छैन।
भइरहेछ। बन्द, हजुर, छैन,
नभएपछि अहिले राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी लिएर आउँदाखेरि इन्ट्रेस्ट डिफरल भएर रिस्केड्युल भयो भने त त्यो क्यासको टर्ममा त कन्भर्ट त भएको छैन, बुक त राम्रो होला, प्रफिट एन्ड लस त राम्रो होला, तर त्यो साँच्चै क्यासमा कन्भर्ट नभइसकेका कारणले गर्दाखेरि त्यो नभएको त प्रेसर त एक ठाउँमा छ, तर त्यो प्रेसरभन्दा बढी चाहिँ हामीलाई चाहिँ त्यो कारणले गर्दाखेरि प्रोभिजनिङ गर्नुपर्नेबाट पनि गयो भने हामीलाई डबल मार पर्छ।
हजुर हजुर, गयो भने डबल मार पर्छ। हजुर,
भनेपछि त्यो भएर मोनिटरी पोलिसी लिएर आउँदाखेरि यो बरोवर्स र हामी जनता मात्र मारमा परेका छैनौँ, छैन, बैंक वित्तीय संस्था पनि कोभिडको आक्रान्तमा छ भन्ने कुरा
झन् ठुलो चपेटामा भन्छु मैले त, सबैतिरको प्रेसर आएर चाहिँ बैंक तथा वित्तीय संस्थामा पर्छ भन्छु मैले हजुर हजुर
पर्छ। त्यो भएर त्यो आक्रान्तलाई चाहिँ बुझिदिनुपर्छ र फाइनेन्सियल स्टेबिलिटी नबिग्रिने गरिकन मोनिटरी पोलिसी आउनुपर्छ र रिस्केड्युल त्यो जुन हामीले बरोवर्सहरूलाई स्टेबलाइज गर्नु खोज्या हो, त्यो स्टेबलाइज गर्दा गर्दै तर हाम्रो ब्यालेन्स सिट चाहिँ नेगेटिभ नहुने पनि अवस्था आउन चाहिँ पर्छ। हाम्रो प्रोभिजनिङमा चाहिँ त्यसमा पनि कन्सिडरेट चाहिँ हुनैपर्छ। यति भयो भने एक वर्षको टाइम होला, एक वर्षको टाइमभित्रमा हामी चाहिँ भनौँ न बरोवर्सहरू पनि माथि उठिसक्छन्, बैंक वित्तीय संस्था पनि माथि उठ्नु चाहिँ सजिलो हुन्छ। त्यसो भयो भने बल्ल भी सेपको वा यु सेपको रिकभरी नभइकन हामी चाहिँ भनौँ यु सेप वा डब्लु सेपको नभइकन चाहिँ हामी भी सेपको रिकभरीमा चाहिँ हामी जान सक्छौँ।
हजुर, विषयमा जान सक्छौँ। हजुर,
त्यतातिर चाहिँ हामी फोकस भएर जानु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो त भनेर भन्दाखेरि, त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि बरोवर्सहरूको जुन सङ्गठन हो, अहिले इन्ट्रेस्ट बढी भयो, एकदम बैंक वित्तीय संस्थाले प्रफिट बढी गर्यो भन्ने भन्नुभन्दा उहाँहरू अहिले रिभाइभ गर्नको लागि पहिला उहाँहरूलाई चाहिने रिसोर्सेसहरू, एडिसनल रिसोर्सेसहरू इजिली कसरी एभाइलेबल गर्ने वा रिफाइनेन्सिङको फेसिलिटी जुन कुरा भइरहेछ त्यसलाई छोटो ड्युरेसनमा कसरी त्यसलाई मेटेरियलाइज गर्ने होइन, त्यतातिर चाहिँ उहाँहरू फोकस हुनुपर्छ।
मैले त्यही नै सर के के गर्नु पर्यो त्यसको लागि? अहिले हजुर हजुर
होइन, यदि चाहिँ इन्ट्रेस्ट रेटकै कारणले नेपालमा व्यापार गर्नु गाह्रो भयो, इन्ट्रेस्ट रेटकै कारणले चाहिँ व्यापार व्यवसाय सबै बन्दै हुने भयो भने चाहिँ त्यहाँ चाहिँ रिथिङ्क गर्नुपर्ने कुरा हो। तर 2 वर्ष अगाडिको इन्ट्रेस्ट रेटभन्दा आजको रेट चाहिँ करिब 2 पर्सेन्टेज पोइन्टबाट कम छ भनेपछि अहिले पनि फेरि आएर चाहिँ इन्ट्रेस्ट रेट बढी भयो भनेर भन्दाखेरि चाहिँ त्यो वान साइडेड स्टोरी हुन आउँछ होइन।
हुन्छ, हो
त्यो भएर उहाँहरूले बैंक वित्तीय संस्थाको टोपी लाउनु पर्यो, बैंक वित्तीय संस्थाले बरोवर्सहरूको टोपी लाउनु पर्यो, राष्ट्र ब्याङ्कले चाहिँ बैंक वित्तीय संस्थाको टोपी लाएर पनि हेर्नु पर्यो।
हजुर,
भनेपछि हामीले जसको बारेमा कुरा उहाँ त्यो ठाउँमा बसेर कुरा गऱ्यौँ भने चाहिँ सल्युसन इजिली निस्किन्छ।
सोलुसन निस्किन्छ भन्ने। हजुर हजुर। सो अहिले अब हाम्रो डिपोजिट त बढ्दो छ भनेर अघि भन्नु, मैले अघि नै जोड्न चाहेको थिएँ क्वेसन मोनिटरी पोलिसीतिर जोडिया भएर मैले राखिहालेँ।
हजुर,
डिपोजिट बढ्दो छ तर अब लोन त्यही अनुसार प्रवाह गरिरहन सकेका छैनौँ होइन। यसरी अब कसरी सस्टेन सधैँभरि हुन पनि सकिँदैन। राष्ट्र ब्याङ्कले केही लिएर आउला नीति, अर्थात् लोनको डिमान्ड पनि अब बिस्तारै सहजिक होला, हुँदै जाला, डिमान्ड बढ्ला भन्ने होला हाम्रो होइन।
होइन, अभियसली त्यो त लोन, किनभने अहिले व्यापार व्यवसाय सबै ठप्प भएपछि हामी के भनेर बसेका छौँ भन्दाखेरि यसपालि चाहिँ हाम्रो फरेन करेन्सीको सोर्स चाहिँ रेकर्ड हाई नम्बरमा पुग्यो भनेर बसिरहेको छौँ हामी।
हजुर
त्यो त अभियस हो नि होइन।
हो
दसैँको टाइममा रेमिट्यान्स बढेर हामी खुसी भए जस्तो हुने भयो कि इम्पोर्टै गरिरहेको छैनौँ त, बल्ल अब एलसी खुल्दैछ, अब बल्ल त्यसको लेभलिङ हुन्छ, देखिन्छ नि होइन।
हुने भयो। हजुर हजुर हजुर, देखिन्छ, देखिन थाल्छ। हजुर
त्यो भएर त्यो डलरको सोर्स अब बढी भयो, त्यो हाम्रो लोनको डिमान्ड चाहिँ अहिले नभएको कारणले लिक्विडिटी सर्ज भयो, त्यो भएर चाहिँ हामी खुसी हुनुपर्छ भन्ने छै छैन।
छैन।
र त्यो बाहेक हाम्रो फिस्कल पोलिसी भनौँ न, बजेटले चाहिँ 7% ग्रोथको टार्गेट ल्याएको छ होइन।
हजुर,
त्यो 7% ग्रोथको टार्गेटलाई मिट गर्नलाई यदि 7%को हामीले जिडिपी ग्रोथ गर्ने हो भने ब्याङ्किङ सेक्टरको लोन्सहरू चाहिँ करिब 17-18%को रेटमा ग्रोथ हुनुपर्छ होइन।
ग्रोथ हुनु पर्यो। हजुर,
त्यो ग्रोथ हुनलाई चाहिँ हाम्रो एडिक्वेट अब डिपोजिट्स हुन्छ कि हुँदैन त्यतातिर हेर्ने हो।
हुन्छ हुँदैन त्यो पनि।
अहिले चाहिँ मतलब सर्ट टर्म फेनोमेनममा बसेर हामीले चाहिँ हाम्रो डिपोजिट चाहिँ बढी भइरहेछ भनेर चाहिँ इन्ट्रेस्ट रेट घटाउने, त्यो गर्नेतिर लाग्यौँ भने चाहिँ त्यसले लङ टर्ममा पछि फेरि त्यसले स्पाइरल नराम्रो इफेक्ट चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
हजुर, भनौँ न हामी हजुरले भनिहाल्नुभयो लङ टर्ममा हामी त्यो सस्टेन हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा। विगत 3 वर्षदेखि हामी यो क्रेडिट क्रन्चको मार खेपी नै रहेका छौँ होइन। हामीले यदि ठुला आयोजनामा लगानी गर्न पर्यो भनेदेखि अहिले पनि हामी सक्षम छौँ जस्तो त्यति फिल गर्न सक्ने अवस्था छैन। अस्तिसम्म 1 खर्ब जति डिपोजिट भएको छ यो अवधिमा भन्ने कुरा आएको थियो होइन। अब ठुलो एउटा 2-3 खर्बको कुनै यस्ता आयोजना गरौँ न त, ठुलो आयोजना चाहिँ नि त्यस्तो 2-3वटा लगानी गरौँ भने पनि अहिलेको अवस्था पनि बैंक तथा वित्तीय संस्था सस्टेन हुन गर्न सक्ने अवस्थामा नभइरहे पनि हामी चाहिँ अब अन्य लोनका अन्य भनौँ न अर्थात् प्रोजेक्टहरू चाहिँ अन्य राम्रा प्रोजेक्टहरू आओस् भन्ने त हाम्रो अभियसली सबैको भइ नै हाल्छ सर होइन। हो, यस्तोमा चाहिँ हजुरले अब के छ हाम्रो यो सिनारीले त्यस्तो क्रिएट गर्न सक्ला अहिलेको समय?
होइन, यस्तो हो, तपाईँले अब 1 खर्बको प्रोजेक्ट आयो भनेपछि लोन स्याङ्सन हुने बित्तिकै 1 खर्ब एकैचोटि चाहिने होइन नि, 1 खर्ब मध्येमा 15% जाला होइन।
जाँदैन हो फेरि। हजुर हजुर,
त्यो 15% लोन गएको त फेरि त्यो घुमेर त ब्याङ्किङ सिस्टममै आउने हो नि।
आउँछ हजुर, हो
ब्याङ्किङ सिस्टममा आउँदाखेरि त्यसको मल्टिप्लायर इफेक्ट भएर आउँछ। भनेपछि अहिले 1 खरबको चाहिँ प्रोजेक्ट गर्नै नसक्ने भने त्यसो चाहिँ हुँदैन। त्यसो हो भने त अहिलेसम्ममा हाइड्रोमा चाहिँ अहिले जुन लगानी हुँदै हुन्थेन होला।
लगानी हुन्थेन होला, हुन्थेन थियो। हजुर,
त्यतातिर विचार गर्ने भन्दा अगाडि कसरी बढ्ने र हामी चाहिँ भनौँ न यो 7%को ग्रोथ रेटलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर चाहिँ जाने हो। त्यसको लागि नेपालको रिसोर्सेस मात्र कम हुनसक्छ। कारण के भन्दाखेरि रेमिटेन्समा गएको रेमिटेन्सको धक्का लाग्यो भने, तर मलाई पर्सनली के लाग्छ भनेर भन्दाखेरि यदि प्रति ब्यारल यो
धक्का लाग्दैछ। हजुर हजुर, लाग्दै देखि तेलको
तेलको भाउ चाहिँ $50को हाराहारीमा पुग्यो भने चाहिँ त्यो एरियामा फेरि नेपालीहरू चाहिँ जान हुन्छ।
जान आवश्यक हुन्छ।
किन भन्दाखेरि हाम्रो म्यान पावर टेक्निकल साइडमा भन्दा भनौँ न अलि बेसिक लेभलको काम गर्ने भएर चाहिँ त्यो काम अब त्यहाँको जनताले गर्न सक्ला, नभएपछि त्यो कतै न कतैबाट आउनै पर्छ, कि बङ्गलादेशबाट जाला कि इन्डियाबाट जाला कि नेपालबाट जाला।
गर्ने हजुर, जाला नेपालबाट जाला
भनेपछि नेपालीहरू जहाँबाट फर्किया हो त्यसमा फेरि फर्किन्छ जस्तो मलाई लाग्छ। तर त्यसको लागि चाहिँ अब कोरोनाले गर्दाखेरि अब 6 मिटरको 6 फिटको डिस्टेन्स भनौँ 2 मिटरको डिस्टेन्स मेन्टेनै गरेर बस्नुपर्ने, अब इन्टरनेसनल फ्लाइट्सहरू खुल्दै नखुल्ने, होटल रेस्टुरेन्ट्सहरू खुल्दै नखुल्ने भयो भने चाहिँ त्यसको सर्टन इफेक्ट त हुन्छ नै।
2 मिटर भनौँ न सर पछिल्लो समय। हजुर
तर कोभिडको अलिकति इज हुने बित्तिकै चाहिँ खाना खाने जस्तै हो। तपाईँको घरमा बेसिक काम गर्नेहरू वा भनौँ तपाईँको इन्डस्ट्री लाइनमा त्यो बेल्टमा बस्ने बेसिक जो मान्छे नभइकन त्यो बेल्ट चले पनि कामै हुँदैन। भनेपछि त्यो लेबर फोर्स हो नि त हाम्रो जानेहरू। भनेपछि त्यति हामी अहिले आत्तिहालेर चाहिँ लौ अब रेमिट्यान्स पनि कम हुने भयो, यो पनि कम हुने भयो भनेर आत्तिहाल्नुपर्ने अवस्था छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर,
भनेपछि प्रार्थना चाहिँ के गर्नु पर्यो भन्दाखेरि कोभिडको इफेक्ट होइन, मान्छेमा सर्ने जुन इफेक्ट हो, कि त कोभिड चाहिँ अलि नरम भएर जाओस् भन्ने मान्नु पर्यो, कि होइन भने चाहिँ जस्ट अ फ्लू त्यसको चाहिँ भनौँ न औषधि चाँडै निस्किन्छ भनेर बस्नु पर्यो भने 4-5 महिनाको ड्युरेसनभित्रमा हामी चाहिँ अलिकति राम्रो रिभाइभ गर्छौँ जस्तो लाग्छ।
आशा गर्नु पर्यो।
तर नेपालको कन्टेक्समा नेपालमा टुरिज्म सेक्टर चाहिँ एकदम मेजर इन्डस्ट्री भएको कारणले टुरिज्मसँग रिलेटेड म्यान पावर, टुरिज्मसँग रिलेटेड जति पनि व्यवसायहरू हो उहाँहरूलाई चाहिँ रिभाइभ गरिदिन चाहिँ अलिक टाइम लाग्न सक्छ। त्यो भएपछि त्यही भएर हामीले मोनिटरी पोलिसीमा राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ त्यो राष्ट्र ब्याङ्कले यो श्रेणीलाई यसो गरौँ, यो श्रेणीलाई यसो गरौँ भन्दाखेरि पनि हाम्रो क्लाइन्ट हामीले चिनेका छौँ। भनेपछि हाम्रो कुन चाहिँ क्लाइन्टलाई चाहिँ एकदम बढी मर्का परेको छ, जस्तै होटल छ भने त्यसलाई कति वर्षलाई चाहिँ रिभाइभ हुनलाई टाइम लाग्न सक्छ। अब होटलमा बुकिङहरू त आउनु सुरु भएको छ अरे, तर लास्ट इयर डेङ्गुले गर्दाखेरि त्यो बुकिङहरू सबै क्यान्सल भयो।
क्यान्सल भयो
अब यसपालि कोभिडले भयो, टुरिज्ममा के हुन्छ थाहै छैन। त्यो ट्राभल आइटनरीमा त्यो एकचोटि नेपाल नजाऊ भनेर भनिदियो भने पुग्छ।
सकिहाल्यो,
अहिले भनौँ न अब पोलिटिकल सिनेरियो के हुन्छ भने चाहिँ अहिले लास्ट 2 इयर्स त हामी एकदम राम्रो सिनेरियोमा बस्यौँ नि होइन, कहिले बन्द बन्द भने
बस्यो नि भएन भनौँ न,
भएन भन्दाखेरि कथा जस्तो भइसक्यो होइन।
भइसक्यो। हजुर,
भनेपछि अब त्यही अवस्था पनि कन्टिन्यू रहने हो भने चाहिँ हाम्रो इकोनोमीले चाहिँ राम्रो रिकभर गर्छ जस्तो लाग्छ।
ठ्याक्कै हजुरले भन्नुपर्दा भनौँ न अलिकति मोड चेन्ज गरेँ मैले हजुरलाई। वित्तीय, विशेष गरेर वित्तीय क्षेत्रमा पनि फाइनेन्स कम्पनीहरूमा चाहिँ नि हजुरले भन्नुपर्दाखेरि समस्याहरू के छ ठक्कै जति पनि फाइनान्स कम्पनीहरू छन् हजुरको संस्थाको अन्डरमा?
फाइनेन्स कम्पनीजमा समस्या भनेको सम्पूर्ण ब्याङ्क वित्तीय संस्थामा जे समस्या हुने हो, हाम्रो फाइनेन्स कम्पनीमा पनि त्यही समस्या हुने हो। तर हामीलाई चाहिँ कबरको वाणिज्य ब्याङ्कभन्दा अलिक कम समस्या हुन्छ। कारण के भन्दाखेरि हाम्रो हाइपोथिकेसन लोन हुँदैन, सबै कोलाटरलाइज लोन हुन्छ।
कोलाटरल हुन्छ। हजुर,
अर्को चाहिँ हाम्रो इम्पोर्ट टिआर लोन चाहिँ हाम्रो हुँदैन, होइन।
हुँदैन
नभएपछि चाहिँ कमर्सियल ब्याङ्कलाई भन्दा कम मात्र हामीलाई चाहिँ गाह्रो हुन्छ।
त्यसको।
तथापि तर त्यसको इफेक्ट भनेको त्यो समग्रमा ए, बी, सी र डी चारैवटालाई हो।
हजुर,
भनेपछि फाइनेन्स कम्पनीलाई मात्र पार्टिकुलरली यो प्रब्लम हुन्छ भन्ने चाहिँ हुँदैन।
जोखिम कम छ वाणिज्य बैंक क वर्गको भन्दा भन्ने हजुरको आशय?
होइन, जोखिम कम छ होइन। उहाँहरूलाई अहिले ह्यान्डल गर्नलाई जति यो सिनेरियोमा कमर्सियल ब्याङ्कलाई ह्यान्डल गर्नलाई जति गाह्रो छ त्योभन्दा अलिक कम गाह्रो हामीलाई हो भनेर भनेको।
हजुर,
कारण के भन्दाखेरि उहाँहरूको लोन पोर्टफोलियोमा हाइपोथिकेसनवाला लोन प्लस इम्पोर्ट फाइनेन्सिङ्सहरू बढी हुने भएर त्यहाँनिर चाहिँ अलिक प्रब्लम हुनसक्छ भन्ने कुरा हो।
हुन्छ, लोन इम्पोर्टवाला लोन भएको। हजुर सर, यो मर्जको कुरा हामीले धेरै अगाडिदेखि जोड्दै आइरहेछौँ।
हजुर,
राष्ट्र बैंक लगायत सरकारको नीति पनि त्यही नै छ। अहिलेको बजेटले पनि, आगामी वर्षको बजेटले गत वर्षदेखि नै धेरै वर्षदेखि त्यही लिइरहेछ। साँच्चै नेपालमा बैंक तथा वित्तीय संस्थाहरू बढी नै भएको हो कि हाम्रो अर्थतन्त्र भन्दा के हो, हजुरलाई के लाग्छ?
यस्तो भयो, बैंक वित्तीय संस्थाहरू बढी नेपालको इकोनोमी साइज हेरेर गऱ्यो भने त बढी होला,
हजुर,
तर यो अहिले भएको नम्बर्सहरू होइन, ए, बी, सी र डीको नम्बर्सहरू घटाएर 5वटा या 6वटा या 10वटा भयो भने चाहिँ त्यसको बेनिफिट के त तल्लो तहको हाम्रो पपुलेसनले पाउँछ कि पाउँदैन, सबभन्दा ठुलो तड्कारो क्वेसन त्यो हो।
यो
थ्योरिटिकली हेर्दाखेरि एउटा ब्रान्चको 100वटा, एउटा कमर्सियल ब्याङ्कको 100वटा ब्रान्च छ, अहिले 20वटा छ, 2000 ब्रान्च भयो। त्यो सबै मिलाएर एउटा बनायो भने त ब्रान्च इन्टु सबै ब्रान्च त छँदैछ, एक्सेस त त्यति नै हो नि भन्ने होला।
छँदैछ। हजुर
तर थ्योरिटिकली त्यो हो, प्र्याक्टिकली चाहिँ त्यसो हुँदैन। फेरि प्र्याक्टिकली तपाईँलाई आजको दिनमा पनि लोन लिन जानलाई चाहिँ कोही चाहिँ मान्छे चिनाएको छ कि छैन भन्ने चाहिँ हेर्नुपर्ने अवस्था छ आजको दिनसम्म पनि। जबकि हामी भनिरहेछौँ यस्तो कम्पिटिसन छ, यो कम्पिटिसनमा पनि भन्दाखेरि पनि कसैले लोन लिन जानलाई यो मान्छे चिनाएको छ कि छैन त्यो छ भनेर चाहिँ सोध्नुपर्ने अवस्था छ। भनेपछि हाम्रो ए र बी भनेको बी र सी अनि वित्त कम्पनी र डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ बेसिकली हाम्रो उदय कसरी भयो भन्दाखेरि जसलाई कमर्सियल ब्याङ्कहरूले इन्टरटेनै गर्दैन थियो होइन, जस कहाँ चाहिँ ढोकामा त्यो ब्याङ्कमा छिर्न डराउँथ्यो वा छिरे पनि त्यहाँ चाहिँ मतलब काम हुँदैन थियो, उहाँहरूलाई हामीले सर्भिस दिएर चाहिँ यो इन्डस्ट्रीमा ल्यायो।
सर, हजुर
भनेपछि ब्याङ्किङ कसरी गर्ने भन्ने कुरा समेत बुझाएर चाहिँ त्यसलाई ग्रो गरेको अवस्था हो।
बुझ्यो। हजुर,
त्यो कारणले गर्दाखेरि त्यो जुन हाम्रो कन्ट्रिब्युसन हो इकोनोमीको लागि वा नेसनको लागि, त्यसलाई चाहिँ त मध्यनजर राख्नै पर्छ। अब जहाँसम्म कमर्सियल ब्याङ्कहरू चाहिँ बढी भयो त्यसलाई कम गर्दाखेरि के हुन्छ भने अब एउटा एफएनसिसिआई र सिएनआईको के पनि धारणा आइरहेछ भन्दाखेरि मर्ज हुनु पर्यो। सिएनआईको त थाहा भएन, तर एफएनसिसिआईको धारणा के छ भन्दाखेरि लोन सस्तोमा पाउनु पर्यो। लोन सस्तोमा पाउनुको लागि चाहिँ बेस रेट घट्नु पर्यो।
घट्नु पर्यो,
बेस रेट घट्नलाई के के हुनु पर्यो भन्दाखेरि त्यसमा एउटा डिपोजिटको पर्सेन्ट 70-80% हुन्छ, त्यो भएर डिपोजिटको रेट घट्नु पर्यो। अनि अर्को चाहिँ अपरेटिङ कस्ट जुन आउँछ त्यो अपरेटिङ कस्ट घट्यो भने त अभियसली ब्याङ्क बेस रेट घट्छ।
घट्छ,
बेस रेट घटेपछि हामीले पाउने लोन चाहिँ त सस्तो हुन्छ भन्ने भयो त्यो।
सस्तो हुन्छ,
तर त्यो वान साइडेड स्टोरी भयो। हामी डिपोजिटर अहिले नै बजेटले चाहिँ 7%को इन्फ्लेसनको कुरा गरिरहेछ, मोनिटरी पोलिसीले पनि 7% मेन्टेन गर्ने भन्ने कुरा भइरहेछ।
गरिरहेछ, भइरहेछ। हजुर
भनेपछि अब 7%को इन्फ्लेसन रेट हुँदाहुँदै हामीले डिपोजिटरलाई 7%भन्दा कम इन्ट्रेस्ट दिनुहुने कि नहुने?
हजुर
यदि 7%भन्दा कम इन्ट्रेस्ट दिने हो भने डिपोजिटरले किन डिपोजिट गर्छ, जबकि डिपोजिटरलाई थाहा छ मेरो आजको 100 रुपियाँ भोलि जाँदाखेरि मेरो अर्को सालमा मेरो 700 रुपियाँ बराबर हुँदैन, मेरो चाहिँ कम हुन्छ भन्यो भने त्यो प्रोपेन्सिटी अफ सेभिङ, त्यो मान्छेले सेभ गर्ने ह्याबिट चाहिँ त बिगारिदियो भने अल्टिमेटली त्यो डिपोजिट आएन भने अनि लोन चाहिँ हामीले कहाँबाट चाहिँ प्रोभाइड गर्न सक्छौँ।
हजुर, प्रोभाइड गर्न सक्छौँ। हजुर,
भनेपछि त्यो भएर मतलब कुरा गर्दाखेरि चाहिँ दुवै साइडको विचार गरेर गर्नुपर्छ। र अघि मैले भन्नु जोडाएको पनि त्यही हो। यदि इन्ट्रेस्ट रेटकै कारणले मात्र व्यापार नेपालमा गर्नै गाह्रो भएर रहेछ भने चाहिँ त्यहाँ रिथिङ्क गर्नै पर्छ। तर होइन, तपाईँको नेपालको इन्डस्ट्री भनौँ न, नेपालमा एक्सपोर्ट कम छ, सबै इम्पोर्टै गर्ने हो भनेपछि इन्ट्रेस्ट रेटको कारणले चाहिँ एक्सपोर्ट गर्नलाई कम्पिटेटिभ एडभान्टेज भएन भने त्यहाँ रिफाइनेन्सिङको कुरा, गभर्मेन्टको सब्सिडी लिने कुरा, एक्सपोर्ट सब्सिडी लिने कुराहरू आफ्नो ठाउँमा हुनसक्छ होला।
वित्तीय कम छ। हजुर,
तर हाम्रो त सबै इम्पोर्ट बेसै हो नि, इन्डस्ट्री चलाए पनि त्यसको भ्यालु एडिसन कति भएको छ त्यो हेर्नु बाँकी नै छ।
हो भने त्यो मात्रै हेर्ने। हजुर
त्यो इम्पोर्ट गरेर अनि इन्ट्रेस्ट रेट बढी भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो कस्ट त कसले बेयर गरिरहेछ त भन्दा अल्टिमेटली कन्ज्युमरले बेयर गरिरहेछ नि। तर यसलाई चाहिँ अलिकति डिफ्रेन्ट आधारले सोचौँ न भने कि जस्तै दुईवटा सिमेन्ट इन्डस्ट्री छ वा भनौँ औषधि म्यानुफ्याक्चरिङ गर्ने इन्डस्ट्री छ, ए र बीको। एले बेस रेट प्लस 0.5मा लोन पायो र त्यो उहाँको चाहिँ मतलब अब कनेक्सन राम्रो छ होला, उहाँको रिपुटेसन राम्रो छ होला, त्यो भएर बेस रेट प्लस 0.5ले उहाँले एले पाउनुभयो। तर बी बिचरा भर्खर आएछ इन्डस्ट्रीमा, म पनि यो ठाउँमा केही गर्छु भनेर आएछ, उहाँले बेस रेट प्लस 5 पायो भने उहाँले पाउने बेस रेट प्लस 5%को इन्ट्रेस्ट रेट भयो भने त्यो बी भन्नेले एसँग त नेपालमै कम्पिट गर्न सकेन।
सर,
भनेपछि हामीले इन्ट्रेस्ट रेट घटाउने भन्दा यो जुन इन्डस्ट्री लेभलमा भएको डिस्प्यारिटी जुन छ, ए र बी मध्येमा जुन 4% 5%को डिस्प्यारिटी छ त्यसलाई चाहिँ घटाउने विचार गर्नु पर्यो।
हजुर, त्यो चाहिँ नि कति बनाउनु पर्ने हो हजुरले भन्नुभएको डिस्प्यारिटी चाहिँ?
होइन, त्यो कति बनाउने भने होइन, त्यसलाई एउटा रेन्ज हुनु पर्यो।
हजुर, कति?
त्यो भन्दैमा ए भन्नेलाई पनि बेस रेट प्लस 0.5 हुनुपर्छ र बी भन्नेलाई पनि बेस रेट प्लस 0.5 हुनुपर्छ भने हुँदैन।
हजुर,
कारण के भन्दाखेरि बीको सँगको रिस्क बढी होला, ऊ नयाँ होला होइन, उसको भनौँ त्यसमा एक्सपिरियन्स नभएको कारणले त्यो रिस्क त हामीसँग एसेट हुन्छ नि, त्यो रिस्क हुने बित्तिकै त्यसको इन्ट्रेस्ट रेट त बढी हुनु पर्यो। तर त्यसो भन्दैमा त्यो पुरानो भएको कारणले बेस रेट प्लस 0.5 अर बेस रेटमा र नयाँ भएको कारणले त्यसलाई 5%को डिफ्रेन्स हुनु भएन। मेडिकल लाइनको लाई लोन दिने हो भने त्यसमा बेस रेट प्लस 3% अ बेस रेट प्लस 2%को मात्रै मार्जिन, भनेपछि नयाँले base rate or base rate 0.5 होस्, पुरानोले नयाँले चाहिँ त्यो भयो भने त्यहाँ त 1-1.5%को मात्रै कम्पिट गर्नु पायो नि।
पाएँ।
भने कुरा चाहिँ हामीले गर्नुपर्ने यतातिर हो, तर आफूलाई इन्ट्रेस्ट रेट कम पारेर आफूले पाउने लोन सस्तो पारेर चाहिँ त्यसको बेनिफिट चाहिँ वास्तवमा कन्ज्युमरमा कसरी जान्छ भनेर त हेर्नु पऱ्यो नि होइन।
हजुर,
त्यो हेर्ने जिम्मेवारी त लिनुपर्छ नि, लिनुपर्छ।
लिनु पऱ्यो। हजुर, त्यो स्प्रेड दर चाहिँ नि कस्तो सर अहिले भइरहेको, हाम्रो लागु भइरहेको स्प्रेड दरको विषयमा चाहिँ नि?
अहिले बल्ल स्प्रेड रेट चाहिँ मोनिटर गर्ने कुरा भएको छ, होइन भने अहिले बेस रेटबाट सर्टेन रेट छ, हाउसिङ लोनमा पनि त्यति नै छ, हायर पर्चेज लोनमा पनि त्यतिकै छ, इन्डस्ट्रीमा पनि त्यतिकै छ।
हजुर, त्यति नै छ। हजुर, त्यति
यदि तपाईँ प्रोडक्टिभ सेक्टर वा भनौँ न क्यापिटल फर्मेसन गर्नेतिर लैजाने हो भने इन्डस्ट्रियल सेक्टरलाई चाहिँ बेस रेट प्लस 2%भन्दा बढीमा चाहिँ मार्जिन राख्न नपाउने गर्नु पऱ्यो। तर एट the same time यदि तपाईँको इन्डस्ट्रियल सेक्टरमा बेस रेट प्लस 2%को मात्र मार्जिन राख्नुहुन्छ र हायर पर्चेज जुन अनप्रोडक्टिभ सेक्टर भनेर भनिरहेछ र रियल इस्टेट लोन जुन अनप्रोडक्टिभ सेक्टर भनिराख्नु भएको छ त्यो सेक्टरमा चाहिँ फेरि तपाईँले त्योभन्दा कम रेटमा त दिन पाउनुहुन्न त भन्न पायो नि त होइन।
हजुर हजुर हजुर, पाउनु पाइयो। हजुर,
भनेपछि त्यो सबै आफूले त्यतातिर पनि मेकानिजम बनायौँ भने
क्षेत्र अनुसारको चाहिँ नि बेस रेट निर्धारण हुनुपर्छ भन्ने हजुर, क्षेत्रै बेस हो।
क्षेत्र बेस रेट त एउटै हो, बेस रेटमा जोड्ने प्रिमियम चाहिँ क्षेत्र अनुसारको भयो भने अमङ the उहाँकै मेम्बर्सहरू, सिएनआईकै मेम्बर्सहरू, एफएनसिसिआईकै मेम्बर्सहरूको बिचमा चाहिँ कम्पिटेटिभ एडभान्टेज हुन्छ भन्ने कुरा मात्रै हो।
हजुर, जोड्ने चाहिँ प्रिमियम चाहिँ नि। हजुर हजुर
नेपालमा के छ भन्दाखेरि 100जनाले गरेको डिपोजिट त्यो लेस देन 10%ले लोनको रूपमा युज गर्छ। त्यो 10%मा पनि त्यसको 70-80% चाहिँ लिमिटेड वर्गले मात्र युज गर्छ।
मात्र युज गर्छ। हजुर
भनेपछि त्यो लिमिटेड वर्गको लागि चाहिँ त्यो 100जना मान्छेलाई चाहिँ दुःख दिनु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
हजुर, सर्वसाधारणले बढी सुविधा पाउनु पऱ्यो भन्ने
बढी सुविधा भनेर फेरि उहाँहरूले बिजनेस गर्नै नसक्ने गरी पनि होइन, तर इकोनोमिकल्ली पनि इन्फ्लेसन रेटभन्दा माथिको सर्टेन प्रिमियम भएन भने त डिपोजिट चाहिँ किन गर्ने?
होइन। हजुर, गर्नुको आवश्यकता किन, उनीहरूले किन गर्ने त, के पाउँछन् भन्ने त भइहाल्छ होइन। सर हजुरले कुरा गर्दै समग्र ब्याङ्किङ क्षेत्रको गर्नुभयो, फाइनेन्स कम्पनीहरूमा चाहिँ मर्जको आवश्यकता हो कि होइन, कि इन पार्टिकुलर भन्नुभयो घट्यो, अरू अब चाहिँ छ कि छैन
फाइनेन्स कम्पनीहरूको त मर्ज त गरेर घटिसक्यो त। फाइनेन्स कम्पनीको पनि मर्जको भएर कम साइजमा आइसकेको छ, डेभलपमेन्ट ब्याङ्कको पनि साइजमा आइसकेको छ।
भइरहेको साइज? हजुर, त्यसमा आइसक्यो।
अब पालो त कमर्सियल ब्याङ्क हो, तर बिग मर्जरकै हो।
कमर्सियल ब्याङ्ककै बिग मर्जरकै कुरा। हजुर
तर म चाहिँ मर्जर चाहिँ merger for the sake of merger मात्र हुनु हुँदैन भन्नेमा विश्वास गर्दछु।
हजुर हजुर
मर्जर के को लागि देख्नुभयो, जनता ब्याङ्क र ग्लोबल ब्याङ्कको मर्ज भयो, ब्यालेन्स सिट साइज ठुलो भयो, नम्बर 1 ब्याङ्क हुने भयो।
क्यापिटलका हिसाबले नम्बर 1 भयो।
ब्यालेन्स सिटमा मात्र नम्बर 1 भएर हुँदैन।
हुँदैन। हजुर, सेवा
त्यो नम्बर 1 तपाईँको स्टाफहरूको आफ्नो स्टेक होल्डर्सहरूको लागि पनि नम्बर 1 त हुनुपर्छ। नम्बर 1 तपाईँको प्रफिटले मात्र हुँदैन। आजको दिनमा त्यहाँ
2 + 2 22 हुनु पऱ्यो भन्ने हजुरको कुरा।
होइन, 2 + 2 22 त धेरै भयो, म 2 + 2 5 मात्र हुनु पऱ्यो भन्छु।
हजुर, ए
सिनर्जी आउनु पऱ्यो, सिनर्जीलाई फोर्सी गरेर मात्रै चाहिँ मर्ज हुनु पऱ्यो।
पऱ्यो। हजुर
अन्यथा तपाईँले ट्याक्सको बेनिफिट लिनको लागि मात्र मर्ज भयो भने अहिलेको अवस्था सिर्जना हुन्छ। कारण के भन्दाखेरि जनता र ग्लोबल मर्ज भयो, तर अहिले भिआरएस चाहिँ निकालेको छ, भोलिन्टियर रिटायरमेन्टको चाहिँ निकालेको छ।
हजुर
दुःख पायो कसले भनेपछि स्टाफले पायो नि त।
पाएँ। हजुर
भनेपछि के त त्यो स्टाफहरूको चाहिँ कन्ट्रिब्युसन थिएन त्यो ब्याङ्क बनाउनुमा।
थियो
भनेपछि यो कुराहरू पनि त आउनु पऱ्यो। किनभने नेपालमा कि त अब 98% चाहिँ इम्प्लोइमेन्ट भएको सिनेरियो भयो भने बेग्लै कुरा हो, होइन भने हामीले त जब क्रिएट गर्नलाई हेल्प गर्नुपर्ने अवस्था हो। भनेपछि यो टाइममा चाहिँ तपाईँ भिआरएस निकालेर भएको जनशक्तिलाई पनि निकाल्ने चाहिँ कुरा गरेर तपाईँ त्यस्तो गरेर मर्ज गरेको त कुनै
सर। अहिले त साँच्चै हजुरले यो कुरा आफैले निकाल्नु, म सोध्थेँ पनि अहिले होइन, जुन भिआरएसको कुरा गर्नुभयो, ग्लोबल लगायत अरू एक दुईवटा दुई चारवटै फाइनान्स वित्तीय संस्थाहरू छन् सर होइन, तिनीहरूले चाहिँ यो उचित समय अब हजुरले भनिसक्नुभयो, त्यस्तो गर्नु कतिको मानवीयताको हिसाबले पनि कतिको राइट हो सर अहिले?
अरूले के गर्यो त्यसमा म कमेन्ट गर्न सक्दिनँ, तर हाम्रो एसोसिएसनले चाहिँ यो कुरा गाईँ उठ्ने बित्तिकै के गऱ्यौँ भन्दाखेरि अरूले के गर्यो त्यसमा नजाउँ होइन।
हजुर, मैले त्यही एसोसिएसनलाई जोड्न खोजेको सर।
कुनै बेलामा ब्रान्च बढाएर चाहिँ नम्बर 1 बन्ने हो, अब अलिकति प्रब्लम पऱ्यो त्यो ब्रान्चलाई घटाएर मान्छे पनि निकाल्ने ब्रान्च पनि घटाउने भन्ने कुरा आएपछि हामीले के गर्यौँ भन्दाखेरि यो अवस्थामा हामीले चाहिँ हाम्रो म्यान पावरलाई चाहिँ छुने होइन, होइन।
हजुर,
बदमासी गऱ्यो भने बेग्लै कुरा हो, तर इकोनोमी अफ त्यो ब्यालेन्स सिटमा प्रफिट बढी देखाउनुको लागि चाहिँ आफ्नो स्टाफहरूलाई मार्ने काम चाहिँ नगरौँ भनेर हामीले हाम्रो चाहिँ क्लियर त्यो थियो। र हामीले राष्ट्र ब्याङ्कमा गएर पनि त्यही भनेका थियौँ। र त्यही अनुसारले राष्ट्र ब्याङ्कले पनि के गराएको छ भन्दाखेरि कोभिडभन्दा अगाडिको म्यान पावरको लिस्ट पनि मागेको छ, ताकि त्यसरी चाहिँ ननिकालोस् भनेर। त्यो मानव
यो संवेदनशील समयमा
संवेदनशील हुन नसक्ने हो भने you cannot be a banker, you cannot be an entrepreneur. संवेदनशील पहिला त संवेदनशील हुनु पऱ्यो नि, होइन भने त कुनै पनि सिइओको ठाउँमा वा बोर्डमा त रोबोट राखे भइगयो नि। संवेदनशील कोही कारणले गर्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थामा चाहिँ अरू सेक्टरमा भन्दा स्केल राम्रो छ भनौँ न, स्यालेरीको स्केल राम्रो छ। त्यो किन त भन्दाखेरि त्यो ह्युमन रिसोर्स, त्यो जुन दिमाग चलाउनु पर्ने हो त्यो दिमाग चाहिँ अलि राम्ररी चलाओस्, किनभने अरूको पैसा नासोको रूपमा लिएर बसियाहरू हो भन्ने हो। तर प्रफिटेबिलिटी एउटालाई मात्र फोकस नगरौँ भन्ने कुरा हो। र अहिले तपाईँले मर्जरको जुन कुरा इस्यु उठाउनु भयो, मर्जरको केसमा पनि के चाहिँ देखिन्छ भन्दाखेरि धेरै ठुलो हुँदैमा ब्याङ्कहरू डुब्दैन भने हुँदैन। हामीले अमेरिकाको केस हेरिसकेका छौँ, अहिले रिसेन्टली पनि केसहरू आइरहेछ।
अच्छा हजुर, आइरहेको छ। हजुर
त्यो टु बिग टु फेल जुन सिन्ड्रोम छ त्यतातिर पनि त विचार त गर्नु पऱ्यो होला नि त।
हजुर
भनेपछि अहिले जुन स्केलमा छ जसलाई गाह्रो चलाउन सक्दैन, मैले स्प्रेड पनि मेन्टेन गर्न सक्दिनँ, मैले डिपोजिटर पनि एट्र्याक्ट गर्न सक्दिनँ र मैले क्वालिटी लोनी पनि मैले एट्र्याक्ट गर्न सक्दिनँ भनेर भन्यो भने त उनीहरू आफसे आफ त अरूसँग विलय हुन्छन् नै हुन्छन् नि।
हजुर
तर बजेट भाषणमा एक लाइन चाहिँ मर्जरलाई प्राथमिकता दिनेछ,
भनेकै आधार
तर प्राथमिकता दिनेछ भनेर यसपालि त त्यो प्राथमिकता दिँदाखेरि त्यसमा फाइनेन्सियल बेनिफिट के त? पहिला त ट्याक्सको बेनिफिट पाउँथ्यो,
पाउँथ्यो। हजुर,
त्यो ट्याक्सको बेनिफिटको लागि पनि ठुलो ब्याङ्कले चाहिँ एउटा सानो फाइनेन्स कम्पनी वा सानो लोकल लेभलको डेभलपमेन्ट ब्याङ्कको चाहिँ मर्ज गराएर लिँदाखेरि पनि त्यतिकै बेनिफिट भएको छ होइन। भनेपछि डिभिडेन्डमा त ठुलो ब्याङ्कलाई त धेरै बेनिफिट भएको छ नि।
फाइदा। हजुर,
भनेपछि त्यतातिर अलिकति चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। मर्ज भन्दैमा मर्जको लागि मर्ज चाहिँ गर्न चाहिँ हुँदैन।
गर्नु होइन, त्यसबाट आफूले के गर्न सक्छौँ के दिन सक्छौँ भन्ने हो नि होइन, सेयर होल्डर लगायत सबैलाई भनौँ न होइन। सर यो अब कोभिडकै कारणले हामी फेरि त्यस्तैतिर जोड्यौँ, एनपिएल के होला जस्तो लाग्छ सर?
अहिले एनपिएल के होला भनेर सोच्ने अवस्थै होइन।
एनपिएल तपाईँको बढ्छै बढ्छ। आजको दिनमा पनि तपाईँको एनपिएल बढेन भनेर भन्नुभयो भने चाहिँ त्यो फेक हो भनेर मान्नुहोस्। किनभने चैतको तिर्नुपर्ने पैसालाई असाढमा तिर्दिनु भनेर राष्ट्र ब्याङ्कलाई नै भन्यो भनेपछि चैत हुँदाखेरि नै 3 महिना भइसक्यो होइन।
भनेर राष्ट्र। हजुर हजुर हजुर
3 महिनाको इन्स्टलमेन्ट हो नि त्यो, एउटा इन्स्टलमेन्ट भए पनि त्यो 3 महिनाको इन्स्टलमेन्ट हो।
हो,
चैतपछि असाढसम्म आउँदाखेरि पनि त लकडाउन खुलेको छैन भनेपछि 6 महिना चैत भनौँ न, चैतपछि अनि अर्को 3 महिना त बाँकी भयो। त्यो 3 महिना र 3 महिनाको गर्दाखेरि 6 महिना त भयो नि।
6 महिनाकै कुरा भयो।
6 महिनाको हिसाबले अब हामी ट्रेडिसनली यो राष्ट्र ब्याङ्कको इजाजतपत्रलाई टेकेर आजको दिनमा कुरा गर्ने हो भने तपाईँको जति लोन पोर्टफोलियो छ त्यसको 50% प्रोभिजन त मिनिमम गर्नुपर्ने भयो। किनभने 6 महिना ओभरड्यू हुने बित्तिकै तपाईँको पोर्टफोलियोमा त त्यसको तपाईँको जति पोर्टफोलियो छ त्यसको 50% प्रोभिजन गर्नुपर्ने भयो एउटा त्यो।
पोर्टफोलियो असर
अर्को त्यो पिरियडमा तपाईँको लोन त मेच्योर भएर बसिरहेको छ, वा भनौँ कति त पुसमा मेच्योर भइरहेको होला, तर सरी ब्यालेन्स सिट नआएको कारणले त्यसलाई रिन्यू गर्न नसकिरहेको अवस्था हो।
हजुर
भनेपछि किनभने चैतसम्म त फाइन तिरेर रिन्यू गर्न सकिन्छ, भनेपछि चैतसम्म कुर्दा कुर्दा त्यो भएन, अब त्यो लोनहरू त मेच्योर भएर बसिरहेको छ।
गर्न पाइयो। हजुर म्याच्योर भएर बसिरह।
मेच्योर भएको लोनमा त 100% प्रोभिजन गर्नु पऱ्यो।
हजुर
भनेपछि अहिले यो विषम परिस्थिति भए भएर हामीले यो अर्डिनरी टाइमको चाहिँ होइन, अर्डिनरी टाइमको रेगुलेसनको लागि विचार गऱ्यौँ भने हामीले कहीँ पनि के पनि जोड्न सक्दैनौँ। भनेपछि अहिलेको लागि स्पेसल कन्डिसनमा स्पेसल किसिमको एकीकृत निर्देशन आउनै पर्छ। त्यो गर्ने भनेको के भन्दा मिनिमम गर्न सक्ने भनेको त्यो अब तिर्न नसक्नेहरूलाई जग्गा लिलाम गर्ने भन्ने कुरा भएन। भनेपछि त्यो उहाँहरूको पिरियड हेरेर रिस्ट्रक्चरिङ गर्ने, रिस्केड्युलिङ गर्ने, उहाँहरूलाई त हेल्प भयो। त्यसै गर्दाखेरि मोराटोरियम गरिदियो वा भनौँ उहाँहरूलाई अहिले 6 महिनासम्म त तलब त खुवाउनु पऱ्यो, अर्को ओभरहेड्सहरू त मिट गर्नु पऱ्यो।
हजुर पऱ्यो।
भनेपछि त्यो 6 महिनासम्मको ओभरहेड त उहाँहरूको अहिले रिसोर्स केही छैन भनेपछि स्टाफहरूलाई स्यालेरी कसरी खुवाउने, अर्को ओभरहेड कसरी तिर्ने भनेपछि त्यो उहाँहरूलाई 10% चाहिन्छ, 15% चाहिन्छ। इन्डस्ट्री स्पेसिफिक भएर चाहिँ तिनीहरूलाई एडिसनल लोन पनि दिनु पऱ्यो। एडिसनल लोन दिएर उहाँहरूलाई रिभाइभ गराउन सक्यौँ भने अर्को सालबाट उहाँहरूले बिजनेस गर्नुहुन्छ र हामीलाई रिभाइभ गराउनुहुन्छ।
त्यो चाहिँ नि सम्भव छ सर, बैंक वित्तीय संस्थाहरूबाट यो रिभाइभ गराउन जुन हजुरले कुरा गर्नुभयो नि होइन, प्रोभिजनको कुरा 50% राख्नुपर्ने त्यो गरी गरी अनि अहिले हजुर
त्यही त राष्ट्र ब्याङ्कले हामीलाई त्यो गर्न त रोक्नु पऱ्यो, किनभने हामी पनि त इफेक्टमा भएको छौँ नि त।
छ। हजुर
भनेपछि त्यो जुन रिस्केड्युलिङ गर्दाखेरि जुन 12.5%को हामीले प्रोभिजनिङ गर्नुपर्ने हो त्यसलाई हटाइदिनु पऱ्यो। भनेपछि उहाँहरूलाई पनि रिस्केड्युलिङ भयो, उहाँहरू बच्नुभयो। हामीले लोन लस प्रोभिजन चाहिँ मतलब 12.5%को रिस्केड्युलिङ गरेको कारणले गर्नु परेन, हामी बच्यौँ। भनेपछि नेक्स्ट इयर त उहाँहरूले त्यो बाँकी पिरियडबाट चाहिँ पैसा उठाएर त तिर्दै जानुहुन्छ नि त। भनेपछि अर्को एक वर्षसम्ममा त हामी त फेरि रिभाइभ भइसक्छौँ नि।
फेरि रिभाइभ हुन सक्छ, हजुर। सर हजुरले अब भनौँ न झन्डै 3 दशक जस्तै हुन लागिसक्यो हजुर यही क्षेत्र, 26 वर्ष 3 दशकै जस्तो छ, 2.5 दशक त भइहाल्यो सर होइन, भइसक्यो।
26 वर्ष टु बी भेरी प्रेसिडेन्ट।
यो अवधिमा हजुरले यो क्षेत्रमा लागेर गर्न चाहेर पनि गर्छु गर्छु भन्दा भन्दै पनि अब हजुर त एउटा एसोसिएसन पनि सम्हालेर बस्नुभएको छ नि होइन, यसो गर्न पाएको भए म अझ यो चाहिँ नि बन्थेँ, गराउन सक्थेँ भन्ने भएको कुराहरू चाहिँ नि के के छन् सर?
हो, त्यो तपाईँले यो चाहिँ एकदम राम्रो कुरा सोध्नुभयो।
हजुर
सुरुदेखि नै भनौँ न हामी फाइनेन्स कम्पनी एक्टबाट दर्ता भएको थियौँ।
हजुर
त्यसपछि चाहिँ यो बाफिया आएपछि बैंक वित्तीय संस्था ऐन अन्तर्गत पऱ्यौँ।
पऱ्यो। हजुर
अनि बाफियामा डिफिनेसन के छ भन्दाखेरि वाणिज्य बैंक ए क्लासको वाणिज्य ब्याङ्कलाई चाहिँ बैंक भनिनेछ र अरू सबैलाई वित्तीय संस्था भनिनेछ भनेर भनेको छ होइन।
हजुर
भनेपछि हामी कहाँ बैंक तथा वित्तीय संस्थाहरू भयो, त्यो भने कमर्सियल ब्याङ्क ए भयो, त्यो ब्याङ्क भयो।
ए भयो
अनि बिसिडी भने वित्तीय संस्थाहरू हुन् होइन। भनेपछि डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी, अर्को माइक्रो फाइनेन्स, यो वित्तीय संस्थाहरू हुन्।
माइक्रो
तर विडम्बना चाहिँ के भयो भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कले ब्याङ्क लेख्छ, अनि अहिले आएर मात्र लेख्न पाएन, माइक्रो फाइनेन्सले पनि ब्याङ्क लेख्छ, तर फाइनेन्स कम्पनी मात्र हो फाइनेन्स लेख्छौँ।
ब्याङ्क लेख्छ। हजुर
अनि त्यसमा पनि प्रब्लम थिएन, किनभने हामी फाइनेन्स कम्पनी एक्ट अन्तर्गतै दर्ता भए हौँ, हामीलाई प्रब्लम थिएन। तर अहिले प्रब्लम चाहिँ के भयो, यो कोभिड आउँदाखेरि त अब टटका रूपमा के देखियो भन्दाखेरि फाइनेन्स भनेपछि कोअपरेटिभ ठान्दो रहेछन् होइन। भनेपछि हामी पुलिस प्रशासनमा वा भनौँ न इभन सिडिओ कार्यालयमा गएर कुरा गर्दाखेरि पनि ए त्यत्रो कोअपरेटिभलाई फाइनेन्सलाई त कहाँ पास दिन सक्छौँ होइन, हामी त 20-22वटा मात्रै छौँ भनेर भन्दाखेरि पनि माइन्डसेट चाहिँ फाइनेन्स भनेर देख्ने बित्तिकै त्यो कोअपरेटिभ भनेर ठान्दो रहेछ कि।
बुझ्यो भने हजुर कोअपरेटिभको हजुर
त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अहिले जुन एमेन्डमेन्ट हुन लागेको बाफिया छ त्यसमा चाहिँ डेभलपमेन्ट ब्याङ्क होस्, कमर्सियल ब्याङ्क भइहाल्यो, हामीलाई चाहिँ मतलब कन्ज्युमर ब्याङ्क भनेर चाहिँ भन्नुहोस्, किनभने हामीले रिटेल बिजनेस गर्ने हो, सानो सानो लोन गर्ने भए भएर नाउँ चाहिँ हामीलाई फाइनान्स बैंक भनेर दिए पनि केही फरक पर्दैन।
हजुर,
तर ब्याङ्क एउटा त्यहाँ नहुने बित्तिकै चाहिँ हामीले चाहिँ राष्ट्र ब्याङ्कको रेगुलेसनमा बसेर, राष्ट्र ब्याङ्कको रेगुलेसनमा बसेर पनि हामी चाहिँ कोअपरेटिभ भए जस्तो भएर अहिले चाहिँ मतलब कोअपरेटिभ को नम्बर झन् झन् बढ्दै गएको कारणले गर्दा चाहिँ हामी फाइनेन्स कम्पनीहरूको नम्बर स्क्विज गर्दै कम भएको छ।
पहिचान नै अर्को जस्तो भयो। भयो, कम कम छ। हजुर
अनि सबै चाहिँ हामी पनि कोअपरेटिभ जस्तो देखाएको छ होइन। त्यो भएर यो बाफियामा चाहिँ फाइनेन्स कम्पनीहरूलाई पनि कमसेकम ब्याङ्क एउटा चाहिँ लेख्ने पछाडि ब्याङ्क जुन लेख्न सक्ने अवस्था आयो भने चाहिँ फाइनेन्स कम्पनीहरूले योभन्दा बढी अर्को चाहिँ खुसी मनाउनु पर्ने ठाउँ चाहिँ रहँदैन होला।
हजुर, यति मात्रै हो कि अरू धेरै छन् सर हजुरले गर्न खोज्नुभएको कामहरू?
अरू छैन। अरू अब एलसी गर्नुपर्ने कुरा तिनीहरू सबै होला। त्यो
त्यही त सर, त्यो ठकठक लाएर भन्नु न, वाणिज्य ब्याङ्क र हजुर हजुर
त्यो होइन, त्यो मेच्योर हुँदै गएपछि स्लोली गर्दै जाने कुरा हो।
हजुर
किन भन्दाखेरि एले पनि एउटै गर्ने, बीले पनि एउटै गर्ने, सीले पनि एउटै गर्यो भने त्यो क ख ग किन भन्नु पऱ्यो, सबैलाई ब्याङ्कै भन्दै भइगयो नि।
हजुर
तर सबैको आफ्नो एक्सपर्टिज हुन्छ, कसले फरेन करेन्सीको काम गर्छ, त्यो कारणले गर्दाखेरि एक्सपर्टिज पनि उसको लेटर अफ क्रेडिटमा फरेन ट्रेडमा हुन्छ। अनि डेभलपमेन्ट ब्याङ्कहरूले भनौँ न लोकल एलसीको काम गरिरहेछ, सिलाई पनि टाइम एन्ड टाइम आएपछि अहिले क्यापिटल बेस बढाएको छ, एक्सपोजर बढाएको छ, एक्सपिरियन्स बढिसकेको छ।
बढाएको छ। हजुर
भनेपछि अब 25-25 26-26 वर्ष भइसकेपछि त हामीलाई पनि गभरको दिँदाखेरि त मतलब लोकल एलसी दिँदाखेरि त फरक हुँदैन होइन।
हजुर,
भनेपछि त्यो कतिपय कुरा त तपाईँ आफू मेच्योर भएर मलाई यो गर्नलाई मलाई यो फेसिलिटी चाहिँ अब दिनुपर्छ भन्ने हो।
विश्वास जितिसकेपछि पाउनु पनि पर्छ भन्ने हो त सर।
र राष्ट्र ब्याङ्कले जहिले पनि पोजिटिभ नोसनमा हेरेको छ यो केसमा चाहिँ।
हजुर
हामीले पहिला सुरुमा हामी गुडविल फाइनेन्स आउँदाखेरि त्यो टाइममा त हामीले सेभिङ अकाउन्ट्स पनि खोल्न पाउँदैन थियो, हामी फिक्स डिपोजिट मात्र लिएर काम गर्नुपर्ने थियो र लोन एक वर्षको भन्दा कमको दिन पाउँदैन थियो होइन।
हजुर, बढी पाउँदैन थियो।
भनेपछि आजको दिनमा आएर त त्यहाँबाट धेरै ठुलो फड्को मारिसकेको छ फाइनेन्स कम्पनीजहरूले पनि। भनेपछि माग्न पायो भन्दैमा चाहिँ त्यो चन्द्रमा नै दिनु पऱ्यो भनेर त माग्नु हुँदैन, त्यसको लागि आफू क्यापेबल पनि हुनु पऱ्यो
होइन, तैपनि सर क्यापेबल त हामी अब बिस्तारै हजुरले भन्नुभयो बन्दै गएको छौँ। हामीले पनि आफू कसरी अझै विश्वसनीयता बन्ने, विश्वास जित्ने, कसरी बलियो बन्ने भनेर हजुरहरूले नि यति ठुलो संस्थाहरूलाई गएर यतिमा सीमित गरिसक्नु भयो नि होइन सर?
होइन। यस्तो
तैपनि यसमा देखिएको चाहिँ अझै पनि विभेद छ नि सर, त्यसलाई चाहिँ मैले कोट्याउन
होइन, यसमा होइन विभेद यस्तो हो, हामी कहाँ लोनको इन्ट्रेस्ट रेट कमर्सियल ब्याङ्कको भन्दा महँगो छ, तैपनि हामी कहाँ लोन लिनेहरू छन् नि। किन त भन्दाखेरि हाम्रो सर्भिस डिस्टिङ्क्ट छ नि त होइन। पहिला कमर्सियल ब्याङ्क र फाइनेन्स कम्पनीजहरूको डिपोजिटमा रेटमा 3-3.5%को फरक हुन्थ्यो, अहिले हार्डली 1% छ, 1% पनि झन्डै झन्डै 1% मात्रै छ। भनेपछि त्यो त टाइमले बनाउँदै ल्यायो हो नि।
बनाउँदै ल्याएको छ।
त्यो भएर आफूले माग्ने भन्दा त्यो दिने मान्छेलाई यसलाई चाहिँ दिनु अब उपयुक्त हो भन्ने चाहिँ भयो भने नेचुरली आउने कुरा हो।
हजुर, आवश्यकता हो, उपयुक्त हुन्छ भने हजुर
र यो फाइनेन्सलाई ब्याङ्क लेख्ने कुरा पनि अब चाहिँ यो कारणले चाहिँ हो भनेर चाहिँ
हामी यसको लागि ठिक छौँ भन्ने कुरा आइसकेको छ होइन सर?
आइसक्यो।
होइन सर, अब भन्नुपर्दा हजुरले जुन फाइनेन्स कम्पनीहरूले अबको लिने अर्थात् हजुरले जुन मौद्रिक नीतिमा चाहिँ के के सुझाव दिँदै हुनुहुन्छ फाइनेन्स कम्पनीको तर्फबाट दिँदाखेरि सर, सङ्घको एसोसिएसनको तर्फबाट?
हामीले बुँदागत रूपमा नै दिएका छौँ। र एउटा कुरा हामीले भनिहाल्यौँ नि, हामीले चाहिँ हामी अर्को कुरा पनि गर्छौँ। हामीले हाम्रो ब्यालेन्स सिटलाई मात्र राम्रो बनाउने कुरा गरेनौँ होइन, उहाँहरूलाई मतलब बरोवर्सहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ त्यो राष्ट्र ब्याङ्कले यसलाई यति यसलाई यति गरेर गर्दाखेरि उहाँ छुट्न पनि सक्छ। त्यो भएर हाम्रो क्लाइन्टहरूलाई हामीले नै एसेस गरौँ र उहाँहरूलाई कसरी फेसिलिटी दिने हो, त्यो रिस्केजुलिङ कसरी गर्ने हो, मोराटोरियम कसलाई दिनुपर्ने हो र कति पिरियडलाई दिनुपर्ने हो, हामीले म्याक्सिमम् 2 वर्षसम्मको लागि मात्र भनेर खोजेका छौँ अहिलेलाई। र उहाँहरूलाई चाहिँ मतलब कसैलाई 10% अहिले जुन 10% चाहिँ वर्किङ क्यापिटललाई दिँदा हुन्छ भन्ने कुरा भयो, त्यो 10%ले पनि नपुग्न सक्छ। जस्तै 1 अरबको भनौँ न 1.5-2 अरबको होटल इन्डस्ट्रीलाई 10%ले चाहिँ उसको नपुग्न सक्छ, किनभने अब अर्को एउटा सिजन भनौँ अक्टोबर नोभेम्बर डिसेम्बरको सिजन गयो भने त अर्को सिजन कुर्नु भयो, 2 वर्ष त मिनिमम जाने भयो।
अर्को कुर्नु पर्यो, त्यो कुर्न पर्यो।
त्यो कारणले गर्दाखेरि एउटा त्यो र अनि अर्को चाहिँ हामीले के भन्यौँ भन्दाखेरि रिस्केड्युल गर्ने बित्तिकै हामीले इन्ट्रेस्ट त आम्दानी जनाउन पायौँ, हाम्रो ब्यालेन्स सिट त राम्रो देखियो।
स्टाफहरूले बोनस पनि खान्छ अनि गभर्मेन्टले ट्याक्स पनि पाउँछ।
पाउँछ,
तर अब के भन्छ, डिभिडेन्ड बाँड्न नदिने हो भने त फेरि इन्भेस्टरलाई त मार पर्ने भयो।
मार पर्यो। हजुर
हाम्रो ब्यालेन्स सिट राम्रो बनाउने हो, ठिक छ। यदि त्यसो हो भने हामीले रिसेड्युल रिस्ट्रक्चरिङ गर्दाखेरि त्यो जुन क्लाइन्टलाई अहिले इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्ट त्यो क्लाइन्टलाई चाहिँ बेस रेटमा नघट्ने गरिकन 1% इन्ट्रेस्ट घटाइदिनु पर्छ भनेर पनि भनेका छौँ। भन्यो भने हामीले त किन भन्थ्यौँ र, होइन? हामीले गर्दाखेरि उहाँहरूको साइडबाट पनि विचार गरेका छौँ।
हजुर,
हाम्रो ब्यालेन्स सिट राम्रो हुन्छ, उहाँलाई रिस्केड्युल गरिदिन पाउँदाखेरि उहाँहरू पनि बच्नुहुन्छ। तर त्यो गर्दाखेरि अहिले जुन रेट लिइरहेको हो त्यो रेटमा 1%सम्म घटाउनु दिनुपर्छ भन्ने कुरा गरेका छौँ। त्यो हुन्छ हुँदैन थाहा छैन, त्यो कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कले मान्नुपर्छ भनेको पनि छैन। त्यो हाम्रो लागि हो, हाम्रो स्केलमा हामीले गर्न सक्छौँ भन्ने कुरा हो, होइन? त्यो भएर अहिले गर्ने भने अरू ठुलो के पनि होइन। अहिले उहाँहरूलाई यो जुन लकडाउन पिरियड र अर्को सर्टेन पिरियडको लागि उहाँहरूलाई अपरेटिङ कस्टको लागि चाहिने पैसा वा भनौँ रेस्टुरेन्टहरू छ भने उनीहरूको जुन र मेटेरियल्स छ त्यो त पेरिस भएर गइसक्यो, मासु तिनीहरू त सबै गइसकेको छ।
गइसक्यो,
उहाँहरूको इलेक्ट्रिसिटी बिलको त पेन्डिङ नै छ, काम गर्नेहरूलाई दिनुपर्ने स्यालेरी त पेन्डिङ नै छ। तिनीहरूलाई रिभाइभ गर्न र अर्को एडिसनल अर्को 2-3 महिनाको लागि चाहिँ वर्किङ क्यापिटलको लागि चाहिने पैसा छ त्यो हामीले चाहिँ प्रोभाइड गर्न सक्ने चाहिँ वातावरण बन्नु पऱ्यो।
प्रोभाइड गर्नुपर्ने
त्यसरी वातावरण दिँदाखेरि हामीलाई आएको रिसेड्युल रिस्केड्युल गरेको इन्ट्रेस्टमा त्यसमा चाहिँ प्रोभिजन गराउनु दिनु भएन र जुन उहाँहरूकै कारणले गर्दाखेरि हाम्रो राष्ट्र ब्याङ्कको आएको गाइडलाइनको कारणले हाम्रो जुन प्रोभिजन बढाएको छ, उहाँहरूले प्रोभिजन गर्नु नपर्ने त भन्नुभएको छ, तर यो चाहिँ असार 26 गते सिद्धिँदैछ त्यसको टाइम, होइन?
हजुर, अब त्यो
भनेपछि असार 26बाट त्यो पिरियडभित्रमा अर्को कुरै आइदिएन भने सबैको ब्यालेन्स सिट नेगेटिभ हुन्छ। हुन त आफ्टर ब्यालेन्स सिट डेटको एडजस्टमेन्ट गर्ने भनेर त्यो प्रफिटेबिलिटीमा जाला, तैपनि अहिलेको सिनेरियोमा हेरेर बस्दाखेरि पुसमा मेच्योर भएको लोन हामीले चैतसम्ममा रिन्यू गर्न सकेका थिएनौँ, लकडाउन भयो, असारसम्म त पैसै तिर्नु पर्दैन भन्नुभएको छ र त्यसलाई अब त्यो रिन्यू नभएको कारणले गर्दाखेरि त्यसमा 100% प्रोभिजन गर्नुपर्ने त्यो त हट्नु पऱ्यो, होइन?
जाला। हजुर हजुर, पर्छ। हजुर,
र रिसेड्युल गराएको छ भने त्यसलाई 12.5%को चाहिँ प्रोभिजन राख्नुपर्ने त्यो त हट्नु पऱ्यो। कसैलाई मोराटोरियम दिनुपर्ने भनेको छ, मोराटोरियम दिनु पऱ्यो भने दिनु पऱ्यो।
दिनु
र कसैको इन्ट्रेस्ट क्यापिटलाइज गर्नुपर्ने भएको छ, कसैको इन्ट्रेस्ट क्यापिटलाइज गरेको कारणले राष्ट्र ब्याङ्कको अहिलेको गाइडलाइनले त्यो पैसा चाहिँ डिभिडेन्डको रूपमा बाँड्न पाउँदैन भनेर भनेको छ। भनेपछि हामीले मात्रै सबै सक अब्जर्भ गर्नु चाहिँ हुँदैन। यदि हामीले त्यो इन्ट्रेस्ट क्यापिटलाइज गरेर कुनै इन्डस्ट्रीलाई चाहिँ सस्टेन गराइदिएका छौँ भने त्यसको बेनिफिट हामीले पनि पाउनुपर्छ र त्यसको लागि त्यो चाहिँ हामीलाई डिस्ट्रिब्युटेबल चाहिँ गराउनु दिनुपर्छ भन्ने चाहिँ कुरा हो।
हाम्रो लगानीकर्ताहरूलाई यो वर्षको डिभिडेन्ड कतिसम्म दिन सकेला सर?
लगानीकर्ताहरूलाई डिभिडेन्ड राष्ट्र ब्याङ्कले को मोनिटरी पोलिसीमा डिपेन्ड हुन्छ, तर अहिले यसो सरसर्ती हेर्दाखेरि डिभिडेन्ड दिन चाहिँ दिँदैन होला, होइन, यो वर्ष चाहिँ।
यो वर्षको? हजुर हजुर,
तर त्यसमा अब एक्चुअलमा आएको इन्ट्रेस्ट रेटलाई क्यालकुलेसन गर्यो, नआएको चाहिँ जुन क्यापिटलाइज गरेको त्यसको सर्टेन पर्सेन्टेज गरेर त्यो वर्कआउट त गर्न सकिन्छ।
गरेर
अब त्यो चाहिँ हामीले दिनैपर्छ भनेर भन्नु भन्दाखेरि पनि इन्भेस्टरलाई मार त इन्भेस्टरको पनि परेको छ नि त।
पर्छ, त्यही त मैले त्यही जोड्न खोजेको सर।
त्यही भएर इन्भेस्टरलाई यहाँ हेर्दाखेरि बरोवर्स मात्र होइन, स्टाफ मात्र होइन, बरोवर्स मात्र होइन, चेन इफेक्ट छँदैछ।
होइन, हो, चेन इफेक्ट छँदैछ नि यसको छ।
त्यो भएर उहाँहरूलाई पनि मतलब भनौँ न 2 वर्षसम्म चाहिँ त्यो आफ्नो इन्भेस्टमेन्टको रिटर्न नआउने भयो भने त उहाँहरूलाई पनि प्रब्लम हुन्छ भनेर चाहिँ कति रेन्जसम्मलाई चाहिँ दिने जुन, किनभने हामीले पुस माघ फागुनसम्म त काम त गरायो हो नि।
दोस्रो त्रैमास त राम्रोसित काम गऱ्यौँ सर, स्मुथली होइन। हाम्रो थर्ड क्वार्टरमा आएपछि अलिकति समस्या लास्टतिर आएर देखिएको हो नि, त्यो भएर दिनु त पर्छ नै होला। राष्ट्र ब्याङ्कले त्यस्तो खालको लगानीकर्तामाथि त्यति धेरै मार त गर्दैन होला सर, केही त सिभिल।
एउटा सिम्पल सजिलो होला नि त, 12 महिना पहिला 12 महिना बराबर 15% दिन सक्थ्यो भने अब 12लाई चाहिँ गरेर 8 महिना मात्र गरिदिनु पऱ्यो।
हजुर, होला नि। हजुर, 8 महिनाको भयो भने दिनु त पर्ला सर होइन, दिँदै दिन्न भन्न नदिए भन्न त कसरी कसरी इफेक्ट हेर्नु पऱ्यो नि त।
त्यो दिँदै दिन भन्दाखेरि अर्को साइडमा पनि इफेक्ट हेर्नु पऱ्यो। स्टक एक्सचेन्ज खुल्छ होइन, स्टक एक्सचेन्जमा अहिले चाहिँ होइन ब्याङ्क वित्त संस्थाले चाहिँ डिभिडेन्ड यसपालि दिँदै दिँदैन, त्यो भने त्यसको रेप्लिकेसन इन्सुरेन्स कम्पनीमा पनि जान्छ।
खुल्छ हजुर, त्यहाँ पर जान्छ,
भनेपछि त्यो जुन पोर्टफोलियो छ होइन, स्टक एक्सचेन्जमा भएको जुन पोर्टफोलियो छ त्यसमा 70% जति ब्याङ्क वित्तीय संस्थाको छ होइन।
80% जति। हजुर, 80%
त्यो सबै गर्दाखेरि 80-90%कोले चाहिँ डिभिडेन्डै नआउने भयो भने त त्यो फेरि क्र्यास हुने भयो होइन।
क्रास, त्यही त, त्यसको इफेक्ट त त्यता पनि पर्छ सर।
भने त्यो मोनिटरी पोलिसी बनाउँदाखेरि चाहिँ भनौँ न यो सबै पनि त विचार गर्नु पऱ्यो। हुन त सेवन अलग हो, राष्ट्र बैंक अलग हो, तैपनि
तैपनि उहाँहरू नियामक निकाय बिच त त्यो चेन इफेक्टले पार्ने मल्टिपल इफेक्टको बारेमा नि त बुझेर आउनु पऱ्यो नि त सर।
आफ्टर अल नेपाल त नेपालै हो है
नेपाल त्यही त सर। हजुर, त्यसो भए मैले यो सर जहिले पनि सिसिडी रेसियोको कुरा आउँछ होइन सर, यो आवश्यक हो कि होइन, के हो सर यो? अलिकति लास्टतिर त्यो कुरा गऱ्यो हजुर।
होइन। सिसिडी रेसियो अब अस्ति हामीले पनि त्यो लेखेर पठाइसकेका छौँ, सिआरआर घटाइसकेका छ, एसएलआर घटाइसकेका छ।
हजुर हजुर, घटाइसकेको छ। हजुर
अब त्यो क्यासमा मात्र रहने भयो यदि सिसिडी चाहिँ 80% नै मेन्टेन गर्ने हो भने।
हजुर,
भनेपछि अहिले त लिक्विडिटी फ्लस छ, बढी छ, त्यो भएर सिसिडीको कसैलाई ध्यान छैन।
समस्या छैन छैन,
तर त्यो सिसिडीलाई अहिले 80%ै भनेर बस्नुपर्छ भने चाहिँ जरुरी होइन। त्यसको लागि चाहिँ ब्याङ्क वित्तीय संस्था आफैले विचार गर्नुपर्ने कुरा हो होइन। मलाई चाहिँ कति लिक्विड पैसा चाहिन्छ भनेर त ब्याङ्क वित्तीय संस्था आफैले डिटर्मिन गर्ने कुरा हो।
आफ्नो लागि आफैले गर्नु पर्यो। हजुर,
किन भन्दाखेरि त्यसमा तपाईँको फिक्स्ड डिपोजिटको पोर्सन कति, करेन्ट डिपोजिटको पोर्सन कति र तपाईँको सेभिङको पोर्सन कति होइन, त्यो पोर्सन अनुसार आफूले क्यालकुलेसन गर्ने हो नि। अनि म्याचिङ गर्ने काम त राष्ट्र ब्याङ्कको नभइकन ब्याङ्क वित्तीय संस्था हो नि। भनेपछि तर प्रब्लम कहाँनिर छ भन्दाखेरि सबैको प्रफिटेबिलिटीमा प्रायोरिटी प्रफिटेबिलिटीमा हो। तपाईँहरूले पनि सबभन्दा राम्रो ब्याङ्क कसलाई भन्नुहुन्छ भनेर भन्दाखेरि जसको नेट प्रफिट बढी देखाएको छ त्यो नम्बर 1 भनेर तपाईँहरूले पनि भन्नुहुन्छ हो।
बढी देखिन्छ त्यसलाई नै भन्छौँ, एनपिएल जसको छैन त्यसको भन्छौँ हामीले होइन। हजुर,
त्यो भएर त्यहाँ नेपालको चाहिँ सबभन्दा ठुलो प्रब्लम चाहिँ त्यो हो, किनभने प्रफिट बढी हुँदैमा एनपिएल कम हुँदैमा त्यो इन्स्टिट्युसन चाहिँ नम्बर 1 हो भनेर चाहिँ होइन।
राम्रो आरओआईलाई हेर्नु पऱ्यो नि होइन सर? हजुर
त्यो आरओआई मात्र पनि भनेर पनि भएन।
हजुर,
आरओआई त्यो त अब आरओआई तपाईँको बढाउनुको लागि तपाईँको 100 रुपियाँ डिपोजिट लिएको 100 रुपियाँ इन्भेस्ट गर्यो भने तपाईँको आरओआई बढ्छ। तर बी भन्नेले अर्को ब्याङ्कले चाहिँ म चाहिँ मतलब सेफ हुनुपर्छ, यो पैसा लिन आउँदाखेरि तुरुन्तै मैले दिनुपर्छ, त्यो दिन सक्ने बन्नलाई चाहिँ म 30% चाहिँ म सिआरआरमा बस्छु भन्यो भने त उसको आरओआई त कम हुन्छ।
त्यो दिन सक्ने हजुर कम हुन्छ।
अनि तपाईँहरूले त फेरि त्यसलाई त ए यो सिओ त काम नलाग्ने रहेछ, यो त इफिसियन्ट छैन तपाईँहरूले भन्नुहुन्छ। भनेपछि सिओ त 4 वर्षको लागि एपोइन्ट भएको छ, पहिला जस्तो त्यो सुरुदेखि क्लर्कदेखि काम गरेर आएर सिओ त भएको छैन। भनेपछि त्यो सिओलाई माया त 4 वर्ष मात्र गर्नुपर्ने हो। 4 वर्षमा जति बढी प्रफिट हो त्यति प्रफिट देखायो भने उसको आफ्नो इमेज बनाएर जाने अवस्था भएर पनि यो प्रब्लम भयो। त्यो भएर सिसिडी कति बढ्नुपर्छ त्यो आफ्नो ठाउँमा होला। अब नेपाल मात्रै हो सिसिडी भन्ने सिस्टम भएको
त्यो त बासल लाग्यो भइसकेपछि, 3 लागु भइसकेपछि हटाउनुपर्छ भन्ने कुरा हजुरहरूले नै आवाज उठाउँदै आइरहनु भएको हो।
हो। बासल लगाइसकेपछि
तर पछि हामी चाहिँ नि जहिले पनि त्यो सिसिडीको कुरा गर्छौँ अनि त्यसमै अल्झिरहेको छौँ नि त सर, मैले त्यही भएर कुरा निकालेको सर।
हो सिसिडीलाई अब कसैले 85 बनाइदियो हुन्छ, कसैले 90% बनाइदियो। अब त्यसको मेकानिजम के त भन्नु त पऱ्यो नि, हटाउनु त हटाउने ल त। सिसिडी 80 मैले भने नि के भएर तपाईँको फिक्स्ड डिपोजिटको पोर्सन 20% मात्रै छ, कल सेभिङ र भनौँ न कलको पैसा जुन एक दिनमै मुभ हुनसक्छ त्यो 80% छ भने उसले चाहिँ अनि अहिलेको सिसिडीले मात्र काम गर्न सक्छ, सक्दैन नि त।
हजुर, कलको ए सक्छ सक्दैन। हजुर,
नसक्ने भएपछि त्यो त इन्स्टिट्युसन आफैले विचार गर्नुपर्ने हो नि त।
आफैले आफू कसरी सस्टेन हुन सकिन्छ लाग्छ।
त्यो नगरेका कारणले न राष्ट्र ब्याङ्कले ए तिमीले यस्तो गर भन्नु पर्यो हो।
हो,
त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कलाई दोष त दिनु हुँदैन, त्यसको दोष हामी आफैले लिन सक्नुपर्छ।
आफै हामी आफै हौँ। हजुर हजुर,
किनभने हामी सबै प्रफिटतिर कन्सन्ट्रेट बढी छौँ। मतलब 1 रुपियाँ पनि आइडल राखेर बस्यौँ भने चाहिँ ओहो यसको रिटर्न त हामीले लुज गऱ्यौँ भनेर बसेका छौँ। तर लङ्गिटिभिटी भनौँ न, स्टेबिलिटीको लागि चाहिँ अलिकति सफ्ट कर्नरमा राखेर प्रफिटेबिलिटीलाई चाहिँ एकदम भनौँ न मेन फोकस प्रफिटेबिलिटीमा राख्यो भने चाहिँ हुने त त्यस्तै हो। त्यसपछि रेगुलेटरी इन्टरभेन्सन चाहिँ आउनुपर्ने जरुरी हो। होइन भने आजको दिनमा यति वर्ष पुरानो ब्याङ्किङ सिस्टममा पनि राष्ट्र ब्याङ्कले तिमीहरूको सिसिडी रेसियो यो हुनुपर्छ है भन्नु भने चाहिँ ब्याङ्क वित्तीय संस्था विडम्बना होइन, ब्याङ्क वित्तीय संस्थाको त्यो कमजोरी हो भन्छु म चाहिँ।
भन्नु भनेको विडम्बना नै हो सिडीको। हजुर हजुर सर, अर्को कुरा एउटा ब्याङ्क तथा वित्तीय संस्था सफल गराउनलाई सिओको रोल कतिको हुन्छ सर?
ब्याङ्क तथा वित्तीय संस्था मात्र होइन,
जुनसुकै कम्पनी।
कुलमान घिसिङ हेर्नुहोस्, अरू केही हेर्नु पर्दैन।
हजुर
त्यो संस्थाप्रतिको इमान्दारिता होइन, त्यो संस्थाप्रतिको भन्छ लोयलिटी नै सबभन्दा ठुलो कुरो हो होइन। अब हेर्ने आँखा डिफ्रेन्ट हुन्छ। इन्भेस्टरले आरओआई बढी दिन सक्ने सिओ राम्रो भन्ला होइन, रेगुलेटरको पर्सपेक्टिभमा डिफ्रेन्ट होला, डिफ्रेन्ट स्टेक होल्डर्सको लागि डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिइओ भने चाहिँ सिइओ मात्र होइन, त्यो स्टेक होल्डर्सहरूको चाहिँ साथी हो र आफ्नो कलिग्सहरूको चाहिँ गार्जियन हो। आफ्नो कलिग्सको गार्जियन र आफ्नो अरू स्टेक होल्डर्स को चाहिँ साथीको रूपमा चाहिँ इक्विडिस्टान्समा बसेर काम गर्न सक्ने क्वालिटी भएको चाहिँ सिइओ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अख्तियारको विषय जुन अहिले उठिरहेको छ नि सर होइन, के छ अब हिजो राष्ट्रिय सभामा पनि अब त्यो कुरा चाहिँ नि नगर्ने भनेर भयो क्या, भयो सर, डिसिजन भयो क्या अरे, अब परिमार्जन गर्ने भन्ने कुरा आइरहेको छ।
अनि परिमार्जन गर्ने भन्दाखेरि पनि अब
हजुरहरूकोबाट चाहिँ नि के हो स्पष्ट?
हामीले त्यहाँबाट कपी पाइसकेका छैनौँ होइन, तर अब फेसबुकमा आउने त्यो अनलाइन न्युजमा आउनेबाट थाहा पाउने हो।
हजुर, न्युजहरू। हजुर हजुर,
त्यसमा आउँदाखेरि ब्याङ्क वित्तीय संस्थालाई पनि अख्तियार र प्राइभेट सेक्टरलाई पनि अख्तियारको नियमन गर्न सक्ने भनेर भनेपछि त्यसमा एउटै मात्र कुरा के हो भन्दाखेरि जुन सेक्टरमा नियामक निकाय छ, जस्तै ब्याङ्क वित्तीय संस्थाको लागि राष्ट्र बैंक छ, बिमाहरूको लागि बिमा समिति छ, अब हाइड्रोको लागि हाइड्रोको आइसकेको छ।
अख्तियारले नियमन। अच्छा, हजुर
भनेपछि यो सबै हुँदा हुँदै पनि अख्तियार चाहिँ आउनुपर्ने कारण के, त्यो त जस्टिफाई हुनु पर्यो।
हजुर,
ठिक छ, अख्तियारको आँखाबाट हेर्दाखेरि यो नियामक निकायहरूले चाहिँ क्यापेबल छैनन् भन्ने हो भने हामीलाई भन्नु के पनि छैन।
छन् भनेर
तर हामीलाई के लाग्छ भन्दाखेरि नियामक निकाय नेपालमा स्ट्रङ छन्। कमसेकम हामीले हाम्रो सेक्टरको चाहिँ भन्नुपर्दाखेरि राष्ट्र बैंक क्यापेबल छ, स्ट्रङ छ, अहिलेसम्म त्यो गरेको देखि नै रह्यो। अब अख्तियारै आउनु पर्यो भने चाहिँ हाम्रो धारणा चाहिँ के भन्दाखेरि आउँदा हुन्छ, तर नेपालको सिस्टम एउटा चेन्ज गर्नु पर्यो। हाम्रो मुलुकी संहिता त्यो कानुनमा पनि आएको थियो। नेपालमा के एउटा सिस्टम चाहिँ हटाउनु पर्यो भन्दाखेरि अख्तियारमा बेनामी उजुरी हाल्ने र बेनामी उजुरी हालेको भरमा चाहिँ मान्छेलाई इन्क्वायरीमा बोलाउनु पर्यो, त्यो प्रोसेस चलाउनु पर्यो र बेनामी उजुरीको आधारमा त चल्यो।
बोलाउने
अब सपोज मलाई चाहिँ बेनामी उजुरीको आधारमा गऱ्यो, मलाई टेन्सन र टर्चर हुने त आफ्नो ठाउँमा छँदैछ, 5-6 महिना मेरो त्यतिकै हुनसक्छ, तर म चाहिँ निर्दोष साबित भएँ भनेपछि त्यो बेनामी उजुरी राख्ने मान्छेलाई चाहिँ लायबल कसरी बनाउने?
त्यतिकै सक्छ,
त्यसलाई जबसम्म लायबल बनाउन सक्दैन, तपाईँलाई त रिस उठ्यो भने यहाँ लोन लिन आउने मान्छेलाई लोन नदिने बित्तिकै उसले पनि हालिदिने भयो, जे भने पनि भयो नि।
लगेर हालिदिन सक्छ,
भनेपछि त्यसलाई हटाउने कसरी? नेपालमा अहिले सबभन्दा ठुलो प्रब्लम के भन्दाखेरि टेन्डर हुन्छ, अनि सबभन्दा लोएस्टलाई दिनुपर्ने भनेर भन्ला, अनि अब अर्को क्वालिफिकेसनको हिसाबले 2 नम्बरलाई दिनु पर्ला, 1 नम्बरवाला गएर सिधा त्यहाँ हाल्ने हो, बेनामी उजुरी हाल्ने हो, त्यसपछि त्यो टेन्डरको जहाँको त्यहीँ, अनि हाम्रो बाटो पनि बन्दैन, विकास निर्माण थप।
भन्दा विकास निर्माण काम ठप्प नै भइहाल्यो भयो।
अब त्यो रोग हामी कहाँ सर्ने हुन्छ?
हजुर,
किनभने किन रिस्क लिने? प्राइभेट सेक्टरमा त त्यसरी रिस्क नलिकन त काम त हुँदैन। हामी टेन्डर गरेर त्यो दुनियाँ त्यो गरेर प्रोसेसमा त काम बसेर गर्न सक्दैनौँ। यदि त्यस्तै हो भने त मैले भनिहालेँ नि, त्यो रोबोट राखिदिए हुन्छ सिओको ठाउँमा, त्यसपछि उसले मिस्टेक पनि गर्दैन, उसलाई जे जे यो ठिक छ, यो ठिक छ, ठिक छ भनेको त्यसले दिमाग लाउनै परेन।
होइन, त्यसै पनि त सर अहिले पछिल्लो समय बैंक तथा वित्तीय संस्थालाई पनि सम्पत्ति शुद्धिकरणले गर्दाखेरि अलिकति तनावै सिर्जना गरेको छ नि बिचमा पनि।
सबैमा मैले अख्तियारको लागि मात्र भनेको छुइनँ, होल नेपालमा यो लायबल एक्ट भन्छ जुन होइन, त्यो चाहिँ ड्यामेज दिने प्रथा चाहिँ हुनु पर्यो।
हजुर हजुर, होइन हो,
मलाई कन्फिडेन्स छ तपाईँले चाहिँ मिस्टेकै गर्नु भएको छ, यो यो कारणले यस्तो घोटाला गराएको छ भन्ने कुरा थाहा छ भने बल्ल मैले गर्नु पर्यो।
हजुर
बेनामी उजुरी दिने त होइ होइन, मैले सानका साथ र त्यो बेनामी उजुरी, त्यो उजुरी दिएको मान्छेलाई को जीवधनको चाहिँ सुरक्षा गर्ने जिम्मा त राज्यको हो।
हजुर, अगाडि आएर दिन सक्नु, फेस गर्नु पर्यो।
मैले मेरो बेनामी उजुरी दिने होइन, मैले नामै राखेर उजुरी दिनु पर्यो, तर त्यो उजुरीको मान्छेलाई चाहिँ नाउँ गोप्य राख्ने र त्यसको सेक्युरिटीको जिम्मा त राज्यले लिनु पर्यो। त्यो गरिसकेपछि केही बेर त्यो उजुरी राख्ने मान्छे गलत रहेछ भने उसले राज्यलाई पनि धोका दियो र त्यो मान्छेलाई पनि धोका दियो। किनभने राज्यले अख्तियारको मान्छेहरू वा जुनसुकै सम्पत्ति शुद्धिकरणको जुन प्रोसेस जान्छ त्यो त सबै ट्याक्स पेयरहरूको पैसाबाट चलिरहेको इन्स्टिट्युसन हो नि।
हजुर,
भनेपछि उहाँहरूको टाइम पनि त वेस्ट भएको छ, त्यो अर्को ठाउँमा जान सक्थ्यो नि। भनेपछि यति एउटा भयो भने अख्तियार आउँदाखेरि पनि प्रब्लम भएन, होइन भने रेगुलेटर हुँदा हुँदा चाहिँ अख्तियारले यो सेक्टरमा छिर्नु हुँदैन, यसले झन् बेकायदा बढाउँछ जस्तो लाग्छ।
सर यो एकाएक यो सेक्टरमा अख्तियार छिर्नुको पछाडि के होला जस्तो लाग्छ सर हजुरलाई?
त्यो त अब तपाईँहरूलाई थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन।
होइन, तैपनि सर हजुरहरूले यो काम गरिरहँदाखेरि चाहिँ
हामी त हाम्रै काम मात्र गर्दै फुर्सद छैन हामीलाई।
होइन, तैपनि सर यो अब नसोचेको कुरा लिएर आयो नि त, कहिले के गर्ने कहिले के गर्ने अख्तियार
नसोचेको कुरा होइन, योभन्दा अगाडि नै आउन आउन लागेको कुरा हो यो, होइन। तर ब्याङ्क वित्तीय संस्था र प्राइभेट सेक्टर भनेर भन्ने थिएन।
थिएन नि सर,
अर्को वर्ड जुन हटाएको थियो त्यो वर्डको लागि फेरि राख्नु खोजेको हो, यसलाई यो अर्को रूपबाट आयो भन्ने लाग्छ मलाई चाहिँ।
हटाए पहिलादेखि नै यो प्लानिङ नै थियो, यसलाई अझ जस्टिफाई गरेर क्लियर रूपमा लिएर आयो भन्ने कुरा हो हजुरको चाहिँ नि, होइन? त्यसै यसमा हजुरहरू सन्तुष्ट त हुने कुरै भएन सर,
सन्तुष्ट हुने त्यो मैले अघि भने जस्तो त्यो लायबल चाहिँ हुनु पऱ्यो, लायबल एक्ट आउनु पऱ्यो।
पऱ्यो त्यही भयो भने सन्तुष्ट हुने। हजुर
मुल्की संहितामा छोटो मात्र समात्या छ, त्यसले क्रिमिनल त्यसमा मात्र समात्या छ, यसमा पनि कम्पेन्सेसन चाहिँ हुनु पऱ्यो।
हजुर हजुर
यदि त्यो गलत भयो भने त कानुनी आधारमा त्यो हुने नै भयो, होइन। तर गलत भएन भने उसको मेन्टल टर्चर, उसको खर्चहरू तिनीहरू सबैलाई चाहिँ र उसको
हजुर हजुर उसमा पर्न गएको सम्पूर्ण क्षति सर भनौँ न, होइन, जुन पनि हुनसक्छ, मानसिक नै भयो सर, भौतिक पनि हुनसक्ला, के अरे जुनसुकै हुनसक्छ, उसको कार्यमा नै त्यसले त काम गर्न दिँदैन नि त सर, होइन?
क्षति
मानसिक टर्चर भएपछि त ती सबै चाहिँ नि फुलफिल हुन्छ।
त्यो सबै आउने हो भने जसले गरे पनि हुन्छ।
हजुर हस् सर, thank you, नमस्कार।
हस्, thank you.
हामी हजुरलाई हस्।